हेलो एभ्रिवान, आज चाहिँ हामी साइकाइट्री पढिरहेछौँ। साइकाइट्री आज वान सटमा सकाउने हाम्रो प्लान छ। सो फर्स्ट टपिक भनेको हाम्रो डेलिरियम भर्सेस डिमेन्सिया हो। सो डिलिरियम भनेको के हो त है? सो डिलिरियम भनेको के हो भन्दाखेरि नि, सो कुनै पनि अक्युट भयो, इरिभर्सिबल भयो, फ्लक्चुएटिङ डिस्टर्बेन्स छ। हेर, यो तिनवटा कुरा ध्यान देऊ है। अक्युट, रिभर्सिबल र फ्लक्चुएटिङ डिस्टर्बेन्स छ। के को त? कग्निसनको, अटेन्सनको, अवेरनेसको। तिमीले अटेन्सन दिन सकिरहेको छैनौ, कग्निसन थाहा छैन तिमीलाई के हो, अवेरनेस मान्छेको छैन। त्यस्तो पर्सनालिटीलाई मैले डिलिरियस पर्सनालिटी भन्छु। अक्युट भर्खर भएको छ र के छ त, यो रिभर्सिबल हो, त्यो भनेको डिलिरियम हो, बुझ्यौ? भनेको acute reversible fluctuating disturbance of attention, awareness and cognition cause by any underlying medical illness or drug। कि त ड्रग खाएर भइरहेको छ कि त तिमीलाई केही समस्या भइरहेको छ। सो किन हुन्छ त डिलिरियम? डिलिरियस किन हुन्छ होला त एउटा मान्छे? सो के हुन्छ भन्दाखेरि ब्रेनको, हाम्रो दिमाग छ अरे, दिमागको त काम छ। सो सडन डिस्टर्बेन्स भयो ब्रेनको फङ्सनमा, जे कारणले गर्दाखेरि पनि हुनसक्छ। सिस्टमिक इलनेस हुनसक्छ, मेटाबोलिक इम्ब्यालेन्स हुनसक्छ, इन्फेक्सन हुनसक्छ, ड्रग्स हुनसक्छ। जे कुराले गर्दाखेरि पनि ब्रेनमा डिसफङ्सन भयो भने त्यस्तो डिजिजलाई हामी के भन्छौँ? डिलिरियम भन्छौँ। त्यस्तो पेसेन्टलाई के भन्छौँ? डिलिरियस पेसेन्ट भन्छौँ। कजेस के कारणले गर्दाखेरि, के के कारणले गर्दाखेरि डिलिरियम हुनसक्छ त? I watch भन्ने निमोनिक्स छ। आई भनेको इन्फेक्सन, डब्लु भनेको विड्रल, के कुराको विड्रल भयो, ए भनेको एक्युट मेटाबोलिक कजहरू छ केही, टी भनेको ट्रमा, सिएनएसमा कुनै डिजिज छ, हाइपोक्सिक भएको छ पेसेन्ट, डेफिसियन्सी छ, इन्डोक्राइन, एक्युट भास्कुलर टक्सिन्सहरूले गर्दाखेरि हुनसक्छ, हेभी मेटल्सहरूले गर्दाखेरि हुनसक्छ। एकदम धेरै लिस्ट हो होइन, यसमध्ये पाँच छवटा कुरा याद भएर हुन्छ हाम्रो इक्जामको लागि चाहिँ। सो क्लिनिकल फिचर के हो त? अक्युट अनसेट, ठाउँको ठाउँ भइहाल्छ। त्यस्तो घन्टै अगाडिसम्म, एक घन्टा अगाडि पेसेन्ट ठिक छ भने अर्को घन्टामा पेसेन्टको के थाहै हुँदैन पेसेन्टलाई, त्यसलाई डिलिरियस भन्छ। अक्युट भयो। अब फ्लक्चुएटिङ हुन्छ क्या डिलिरियम भनेको, fluctuating effect of delirium, course डिलिरियमको फ्लक्चुएटिङ हुन्छ। यो एकदम इम्पोर्टेन्ट छ। फ्लक्चुएटिङ कोर्स किन इम्पोर्टेन्ट छ भन्दाखेरि नि, एउटा पेसेन्ट अहिले चाहिँ ठिक छ, राति चाहिँ झन् खराब हुन्छ क्या, वर्स हुन्छ इभिनिङमा। किन भन्दाखेरि राति भइन्जेल चाहिँ बडीको जुन सर्केडियन रिदम हुन्छ नि, त्यो सर्केडियन रिदम चाहिँ के भइसक्छ? डिस्टर्प्टेड भइसक्छ क्या। डिस्टर्प्टेड भएको कारणले गर्दाखेरि पेसेन्टको जे पनि सिम्टम्सहरू हुन्छ त्यो वर्स हुन्छ इभिनिङमा। त्यसलाई हामीले सन डनिङ इफेक्ट भन्छ, घाम अस्ताएको जस्तो फ्लक्चुएटिङ कोर्स भयो क्या। अटेन्सन हुँदैन, डिस्टर्ब अटेन्सन भएको, altered level of consciousness can be hyper alert पनि हुनसक्छ, कि त ड्राउजी पनि हुनसक्छ, कि त मिक्स्ड पनि हुनसक्छ। यो हामी टाइप्स अफ डिलिरियममा पढ्छौँ एकछिनमा। अर्को डिसोरिएन्टेड हुन्छ, पेसेन्ट डिसोरिएन्टेड हुन्छ। एमसिक्यू आउँछ, डिलिरियम भएको पेसेन्ट सबसे सुरुमा केमा डिसोरिएन्टेड हुन्छ भन्दाखेरि सबसे सुरुमा टाइम जान्छ पेसेन्टले, कति बजिरहेछ, के हो, दिउँसो राति केही थाहा हुँदैन। अर्को इम्पेयर्ड मेमोरी हुन्छ, स्पेसल्ली रिसेन्ट मेमोरी उसलाई केही पनि थाहा हुँदैन र हेलुसिनेसन हुन्छ। हेलुसिनेसनमा पनि visual hallucination is very common। अर्को स्लिप डिस्टर्बेन्स भएको, अर्को भनेको एकदमै एजिटेटेड हुन्छ। सो टाइप्स अफ डिलिरियममा हामीसँग तिनवटा डिलिरियम छ, हाइपर एक्टिभ, हाइपो एक्टिभ र मिक्स्ड। हाइपर एक्टिभमा के हुन्छ? पेसेन्ट एकदम एजिटेटेड, एकदम अग्रेसिभ, पिटिदिन्छु त्यस्तोवाला भनेको हाइपर एक्टिभ। एकदम मजाले देखिन्छ नि त एजिटेटेड छ भने त। त्यही भएर डिलिरियम पेसेन्ट हाइपर एक्टिभ फेनोटाइपको छ भने चाहिँ मैले देख्न सजिलो भयो। तर हाइपो एक्टिभ पेसेन्ट अलिकति ड्राउजी हुन्छ, लेथार्जिक हुन्छ, चुप लाएर बस्छ, केही गर्दैन, त्यस्तो चाहिँ कमनली मिस भइरहेको हुन्छ। So what is the delirium that is commonly missed is hypoactive। Mixed भनेको दुइटैको फिचर हुन्छ, हाइपर एक्टिभ पनि हुनसक्छ, हाइपो एक्टिभ पनि हुनसक्छ। सो DSM-5 criteria अनुसार चाहिँ हामीले डिलिरियमलाई चाहिँ डायग्नोसिस गर्न यति कुराहरू हुनुपर्छ भनेर भनेको छ। अक्युट अनसेट भनिसकेँ, फ्लक्चुएटिङ कोर्स, राति झन् गाह्रो हुन्छ, सन डनिङ इफेक्ट भनेको थियो, इनअटेन्सन थाहा हुँदैन, अटेन्सन दिन सक्दैन, थिङ्किङ राम्रो हुँदैन, disorganize thinking, altered level of consciousness, can be hyperactive, can be hypoactive, disturbance not better explain by any other neurocognitive disorder। यो कुरा ध्यान दिएर हेर है। अरू कुनै पनि न्युरोनमा सपोज डिमेन्सिया पनि त भएको हुनसक्छ नि त। डिमेन्सिया हो कि होइन, डिमेन्सियाहरू सबैलाई रुल आउट गरिसकेपछि अब जे बाँकी रहन्छ नि, that is disturbance not better explain by any other neurocognitive disorder। अरू सबैलाई हटाएर अब जे बाँकी छ that is त्यो यो एक्सक्लुजनल डायग्नोसिस हो क्या। अर्को एभिडेन्स अफ कुनै पनि मेडिकल कज छ, ड्रग छ, एरियालाई यो भनेको डायग्नोसिस गर्नको लागि। अब इन्भेस्टिगेसन कसरी थाहा पाउने यो पेसेन्ट डेलिरियम छ कि छैन? सो अघि कज जुन थियो I watch मध्ये एउटा त इन्फेक्सन छ। सो इन्फेक्सन छ भने ब्लड कल्चर गर्न मिल्छ होइन। सिएनएस डिजिज छ, के गर्न मिल्छ? स्क्यानहरू गर्न मिल्छ, सिटी स्क्यान, सिटी ब्रेन।
चेस्ट एक्सरेहरू गर्न मिल्छ, इन्डोक्राइन कजेज छ, भ्यास्कुलर कजेज हुनसक्छ। टक्सिन्समा टक्सिकोलोजी एनालाइसिस गर्न सक्छौँ, एलएफटी आरएफटी गर्न सक्छौँ, युरिन रुटिन एनालाइसिस गर्न सक्छौँ, टक्सिन्सहरू युरिनमा जान सक्छ, हेभी मेटल्सहरू छ। इलेक्ट्रोलाइट डेफिसियन्सी हुन्छ नि त, इलेक्ट्रोलाइट डेफिसियन्सीले त सिएनएसको जति पनि समस्या छ, सिएनएस डिजिज चाहिँ इलेक्ट्रोलाइट डेफिसियन्सीले हुन्छ। सो इलेक्ट्रोलाइट इन्भेस्टिगेसन गर्न सक्छौँ, CBC, blood sugar, electrolyte, liver function test, renal function test, urine routine, chest X-ray, ABG, CT ब्रेनहरू भनिसकेँ मैले। अब ट्रिट गर्नु पऱ्यो डेलिरियमलाई। डेलिरियमलाई ट्रिट गर्नको लागि मैले पहिला त कज थाहा पाउनु पऱ्यो, के भएर भएको रहेछ पेसेन्टलाई डेलिरियम। डेलिरियमको कज थाहा पायो, डेलिरियमको कजलाई ठिक पार्दै सकियो जिन्दगी। अर्को सपोर्टिभ केयर, हाइड्रेसन, न्युट्रिसन, यो एडिक्वेट स्लिप, रिओरिएन्टेसन, योहरू त भइगयो। दबाई चलाउनु पऱ्यो भने डेलिरियम भएको पेसेन्टलाई कुन दबाई चलाउने भन्दाखेरि ड्रग अफ चोइसेस हेलोपेरिडोल। यो के हो, एकछिनपछि हामी एन्टिसाइकोटिकमा पढ्छौँ, ठिक छ। अर्को एक्सेप्सन भनेको एल्कोहल अथवा सिडेटिभ विड्रलले गर्दा भएको छ भने बेन्जोडायजेपिन चलाउने हो, किनकि हेलोपेरिडोलले झन् उसलाई चाहिँ एग्राभेट गर्ने काम गर्छ क्या, ठिक छ। यो अरू सबै कुरा हामी पछि पढ्छौँ। अहिलेको लागि डेलिरियम भनेको, हाम्रो डेलिरियम भनेको यति हो। डेलिरियममा हामीले पढ्नुपर्ने कुरा एक्युट हो, रिभर्सिबल हुनसक्छ। मेन कुरा फ्लक्चुएटिङ कोर्स हुन्छ, पेसेन्टलाई थाहा हुँदैन, हेलुसिनेसन भयो भने भिजुअल हेलुसिनेसन हुन्छ, टाइम प्लेस पर्सनसँग डिसोरिएन्टेड हुन्छ। डिसोरिएन्टेड नै सबसे पहिला त टाइमसँग डिसोरिएन्टेड छ। कजेसमा I was death पढ्यौँ, infection, withdrawal, acute metabolic, trauma, CNS disease, hypoxia, deficiency, endocrine, acute vascular, toxins, heavy मेटल्सहरू। सबसे इम्पोर्टेन्ट कुरा सिएनएसमा केही डिजिज छ भने हुनसक्छ, इन्फेक्सन, केही कुरा विड्रल गऱ्यो भने हुनसक्छ, कुनै सिस्टमिक डिजिज लाग्यो भने हुनसक्छ भन्ने कुरा थाहा पाउनु पऱ्यो। ड्रग अफ चोइस हेलोपेरिडोल हो भन्ने कुरा थाहा पाउनु पऱ्यो। त्यति गऱ्यो भने हाम्रो डेलिरियम अलमोस्ट सकिन्छ। अर्को टपिक हाम्रो डिमेन्सिया। सो डिमेन्सियामा के हुन्छ भन्दाखेरि नि, सो डिमेन्सिया भनेको चाहिँ अघि जस्तो डेलिरियममा भएको जस्तो अक्युट कुरा होइन। डिमेन्सिया भनेको एउटा क्रोनिक प्रोग्रेसिभ डिक्लाइन हो। कग्नेटिभ डोमेन्सहरू हुन्छ क्या बडीमा, भनेको हाम्रो दिमागको कग्नेटिभ डोमेन्स भनेको, कग्नेटिभ भनेको सोच्न सक्ने शक्तिमा के के पर्छ? एउटा मेमोरी पर्छ, थिङ्किङ पर्छ, ओरिएन्टेसन पर्छ, कम्प्रेहेन्सन पर्छ, भनेको मैले कति फर्काइरहेको छु, कति मलाई सोधिरहेको छ केही कुरा मैले जवाब दिन सकिरहेको छु कि नै, calculation, learning capacity, language, judgement, यिनीहरू भनेको हाम्रो कग्नेटिभ डोमेन्सहरू हो ब्रेनको। यो कग्नेटिभ डोमेन्सहरूमा क्रोनिक प्रोग्रेसिभ डिक्लाइन आइरहेछ भने, क्रोनिक प्रोग्रेसिभ डिक्लाइन आइरहेछ हाम्रो ब्रेनको कुनै पनि कग्नेटिभ डोमेनमा, यति सिभियर इनफ छ to interfere with the daily life and independence, त्यसलाई हामीले डिमेन्सिया भन्छौँ। सो ब्रेनको कुनै पनि कग्नेटिभ डोमेन्समा, मल्टिपल कग्नेटिभ डोमेन्समा क्रोनिक प्रोग्रेसिभ डिक्लाइन आउनु पऱ्यो, जसले गर्दाखेरि तिम्रो दिनचर्याको काम गर्न समस्या हुनु पऱ्यो, that is dementia. So डिमेन्सियाको एउटा कुरा, अघिको डेलिरियममा चाहिँ के थियो? अक्युट अनसेट थियो, आवर्समा हुन्थ्यो डिमेन्सिया, के अरे डिलिरियम भने इन्सिडियस अनसेट छ, मन्थ्स टु इयर्स लाग्छ हुनको लागि, that is dementia. Insidious onset एकदम इम्पोर्टेन्ट कुरा हो। प्रोग्रेसिभ कोर्स हो भनेको एउटा मान्छेको मेमोरी गइरहेछ भने आजको आजै उसलाई सबै कुरा हराउँछ त हुँदैन नि, बिस्तारै हराउँदै जान्छ नि त। सो प्रोग्रेसिभ कोर्स हुने भयो क्या, बुझ्यौ? So that is dementia. अब डिमेन्सियाको कमन कजमा पर्छ Alzheimer, vascular dementia, Lewy body dementia, frontotemporal dementia, Parkinson disease dementia. यो 60 to 70% हुन्छ अल्जाइमर, र भ्यास्कुलर हुन्छ 20 to 30%। So Alzheimer dementia भनेको के हो? अल्जाइमर्स भएको छ पेसेन्टलाई, बिटा अमाइलोइड प्ल्याक्सहरू भन्छ, न्युरोफाइब्रिलरी ट्याङ्गल्सहरू भन्छ। मोस्ट कमन भनेको अल्जाइमर हो। मेमोरी लस हुन्छ, इन्सिडियस अनसेट छ, प्रोग्रेसिभ मेमोरी लस हुन्छ। यसमा के हुन्छ भन्दाखेरि तिम्रो ब्रेनमा त हिप्पोक्याम्पस छ, हिप्पोक्याम्पसले त memory, hippocampus is associated with memory. अब तिम्रो हिप्पोक्याम्पसमा केही समस्या भयो, हिप्पोक्याम्पसमा केही समस्या भयो भने that disease is Alzheimer disease, बुझ्यौ? अर्को हुन्छ भास्कुलर डिमेन्सिया। भास्कुलर डिमेन्सिया भनेको पेसेन्टलाई स्ट्रोक छ, केही पनि भेसल्सले गर्दाखेरि तिम्रो ऊ परिरहेको छैन, भेसल्सले गर्दाखेरि तिम्रो मेमोरीमा समस्या भइरहेछ भने that is vascular dementia, बुझ्यौ? सो मेन कुरा अल्जाइमर र भास्कुलरै हो। अब पार्किन्सन डिजिजले गर्दाखेरि पनि डिमेन्सिया हुनसक्छ कि। सो पार्किन्सन डिजिज, पार्किन्सनिजममा पनि के हुन्छ भन्दाखेरि नि तिम्रो प्रोटिन्सहरू चाहिँ मिसफोल्डेड भएको हुन्छ। प्रोटिन्सहरू मिसफोल्डेड भएर अल्फा सिन्युक्लिन प्रोटिन भन्छ, त्यसलाई भन्छौँ हामीले लिभी बडी। सो लिभी बडीहरूको डिपोजिसन भएको कारणले गर्दाखेरि यदि डिमेन्सिया भइरहेको छ भने त्यसलाई हामीले लिभी बडी डिमेन्सिया भन्छौँ। तर लिभी बडी डिमेन्सिया भनेको कस्तो डिमेन्सिया हो भन्दाखेरि एक वर्षभन्दा, पार्किन्सन लगाएको एक वर्षभन्दा अगाडि नै भयो भने that is Lewy body dementia, बुझ्यौ? तर पार्किन्सन लागेको एक वर्षपछि भयो भने चाहिँ त्यसलाई हामीले पार्किन्सन डिजिज डिमेन्सिया भन्छौँ। सो यो एक वर्षको फ्रेमवर्क चाहिँ एकदम इम्पोर्टेन्ट छ। एक वर्षभन्दा कम भएको छ भने, एक वर्ष पार्किन्सन लागेको एक वर्षभन्दा कम भएको छ, पेसेन्टले बिर्सिन थाल्यो, that is Lewy body dementia। Parkinson भइसकेपछि डिमेन्सिया भइरहेछ एक वर्षपछि भने that is Parkinson disease dementia। अर्को हुन्छ फ्रन्टो टेम्पोरल डिमेन्सिया, जसमा हाम्रो फ्रन्टल लोब र टेम्पोरल लोब गएको हुन्छ। फ्रन्टल लोबको काम के हो? फ्रन्टल लोब भनेको पर्सनालिटी जजमेन्टहरूको काम हाम्रो फ्रन्टल लोबले गर्छ। सो अर्ली पर्सनालिटी चेन्जेसहरू हाम्रो फ्रन्टो टेम्पोरल डिमेन्सियामा देख्छौँ। Language, temporal lobe language dysfunctions हुन्छ। So that is fronto temporal dementia। यसमा एउटा बुझ्नुपर्ने कुरा, लिभी बडी डिमेन्सिया भएको पेसेन्टहरू एन्टिसाइकोटिक्सहरूसँग चाहिँ एकदम एलर्जिक हुन्छन् कि अलि हाइपर सेन्सिटिभिटी देखाइरहेको हुन्छ एन्टिसाइकोटिकसँग। सो यस्तो मान्छेहरूलाई हेलोपेरिडोल दियो भने हेलोपेरिडोलसँग एकदमै हाइपर सेन्सिटिभिटी देखाउँछ भन्ने कुरा चाहिँ याद राख्नुपर्छ। लिभी बडी डिमेन्सियामा आउन सक्ने एमसिक्यू चाहिँ त्यो हो। अब प्रोग्रेसन भनेको अर्ली स्टेजमा चाहिँ पहिला रिसेन्ट भर्खर भर्खरको मेमोरीहरू बिर्सिन सक्छ, क्वेसनहरू रिपिट गर्छ, एउटा ठाउँको कुरा अर्को ठाउँमा राख्छ, that is early stage। त्यसपछि मिडल स्टेजमा चाहिँ के हुन्छ भन्दाखेरि बोल्न गाह्रो हुन्छ, एनोमिया हुन्छ पेसेन्टलाई। लेट स्टेजमा डिसोरिएन्टेड हुन्छ, मान्छे नै चिन्दैन, डिसोरिएन्टेड पर्सनसँगै डिसोरिएन्टेड हुन्छ। स्पिच बोल्न त अघिदेखि सकिरहेको छैन, अब कम्प्लिटली नै बोल्न सकिरहेको छैन। अघि अलिकति ल्याङ्ग्वेज डिफिकल्टी भइरहेको थियो, अब बोल्नै सकिरहेको छैन, that is late stage। यो टाइप्स अफ डिमेन्सिया भयो। अब हामीले डायग्नोसिस कसरी गर्छौँ भन्दाखेरि क्लिनिकल एसेसमेन्ट गर्ने हो, कग्नेटिभ टेस्ट गर्छौँ। कग्नेटिभ टेस्टमा हाम्रो स्कोरिङ सिस्टम हुन्छ, मेन्टल स्कोरिङ सिस्टमहरू हुन्छ, मिनी मेन्टल स्कोरिङ सिस्टमहरू हुन्छ, एमएमएसई। रुटिन ब्लड टेस्ट गर्छौँ हामीले, आरएफटी, एलएफटी, टिएफटीहरू गर्छौँ। एमआरआई गर्नु पऱ्यो ब्रेनको, भास्कुलर डिमेन्सिया त एमआरआई गरेर नि थाहा पाउनु पऱ्यो नि त। अर्को रिभर्सिबल कजेसहरू छ भने हटाउन मिल्छ, जस्तो भाइटामिन बी 12 डेफिसियन्सीहरूले गर्दाखेरि हुन्छ। त्यस्तो कजहरू चाहिँ हामीले थाहा पाएर हटाउन सक्नुपर्छ डिमेन्सियामा। सो कसरी ट्रिट गर्ने त डिमेन्सियालाई? के एउटा मान्छेको मेमोरी पहिलेदेखि हराइसकेको छ, अब त्यो मेमोरी घटिरहेको मेमोरीलाई ट्रिट गर्न मिल्छ होला कि मिल्दैन होला? सो क्योर चाहिँ छैन, सिम्टोमेटिक ट्रिटमेन्ट चाहिँ हुन्छ। सो के हुन्छ भन्दाखेरि हाम्रो बडीमा चाहिँ के हुन्छ भन्दाखेरि एउटा बेसल न्युक्लिया अफ मेनर्ट्स भन्ने हुन्छ कि। बेसल न्युक्लिया अफ मेनर्ट्समा चाहिँ के हुन्छ भन्दाखेरि एसिटाइल कोलिनको घर हो। एसिटाइल कोलिन एकदमै धेरै हुन्छ, एसिटाइल कोलिन एकदमै धेरै हुन्छ। Acetylcholine is associated with memory। यो बेसल न्युक्लिया अफ मेनर्टले मेमोरी बनाउँछ। अब हामीसँग किन मेमोरी लस भइरहेको हुनसक्छ भन्दाखेरि एसिटाइल कोलिन कमी भएर। सो एसिटाइल कोलिनलाई ब्रेकडाउन हान्ने हाम्रो इन्जाइमको नाम के हो? कोलिनिस्टरेज। अब हामीले कोलिनिस्टरेज इन्हिबिटर दियौँ, कोलिनिस्टरेज इन्हिबिटर दियौँ भने त एसिटाइल कोलिन बढ्ने भयो, बेसल न्युक्लिया अफ मेनर्ट ठिक हुने भयो, त्यही भएर हामीलाई मेमोरीमा हेल्प हुने भयो। सो त्यही भएर त्यसको लागि चाहिँ हामीले डोनेपेजिल, रिभास्टिगमिन, ग्यालेन्टामाइन जस्तो औषधिहरू दिन्छौँ, जुन हो कोलिनस्टरेज इन्हिबिटर्सहरू। सो हामीले दिने मेजर औषधि डोनेपेजिल, रिभास्टिगमिन, ग्यालेन्टामाइन नै हो। नन फार्माकोलोजिकलमा हामीले कग्नेटिभ स्टिमुलेसन गर्न सक्छौँ, रुटिन फिजिकल एक्सर्साइज गराउन सक्छौँ, एडिक्वेट स्लिप सुतेर हुन्छ, न्युट्रिसन हुन्छ। अर्को केयर गिभर सपोर्ट, केयर गिभर पनि राखिदिनुपर्छ डिमेन्सिया भएको मान्छेलाई, नत्र गाह्रो छ जिन्दगी। सो हाम्रो डिमेन्सियामा चाहिँ के छ भन्दाखेरि हामीले पढेको डिमेन्सियामा क्रोनिक हुँदो रहेछ, प्रोग्रेसिभ हुँदो रहेछ, डिक्लाइन हुने रहेछ मल्टिपल कग्नेटिभ डोमेन्समा। मोस्ट कमन अल्जाइमर डिमेन्सिया हो, second most common vascular dementia हो। लिभी बडी डिमेन्सिया एक वर्षभन्दा कम भयो भने हुने रहेछ। लिभी बडी डिमेन्सिया हाइपर सेन्सिटिभ हुने रहेछ एन्टिसाइकोटिक्समा। फ्रन्टो टेम्पोरल डिमेन्सियामा अर्ली पर्सनालिटी चेन्ज हुने रहेछ, किनकि फ्रन्टल लोब एफेक्टेड भएको छ। पार्किन्सन डिजिज डिमेन्सिया एक वर्षपछि हुने रहेछ। हामीले ट्रिटमेन्ट गर्नको लागि कोलिनेस्टरेज इन्हिबिटर दिनुपर्छ। नन फार्माकोलोजिकलमा कग्नेटिभ स्टिमुलेसनहरू हुनसक्छ, एक्सर्साइजहरू हुनसक्छ र केयर गिभर सपोर्टमा चाहिँ केयर गिभर दिनुपर्छ भन्ने कुरा हामीले डिमेन्सियामा पढ्यौँ। अब अर्को हाम्रो टपिक हो स्किजोफ्रेनिया। स्किजोफ्रेनियामा के हुन्छ भन्दाखेरि एउटा क्रोनिक साइकोटिक डिसअर्डर हो, जसमा के हुन्छ समस्या भन्दाखेरि हाम्रो थट डिस्टर्बेन्समा समस्या हुन्छ, पर्सेप्सनमा समस्या हुन्छ, इमोसन्समा समस्या हुन्छ। सो डेफिनेसन भन्दा नि हामी के हुन्छ बुझौँ है त। स्किजोफ्रेनिया भनेको, स्किजो भनेको स्प्लिट हो क्या, अनि फ्रेन भनेको माइन्ड हो। सो स्प्लिट, माइन्ड स्प्लिट भएको होइन।
हाम्रो स्प्लिट केमा भएको भन्दाखेरि हाम्रो थटमा, हाम्रो इमोसनमा र रियालिटीमा। थटमा, इमोसनमा र रियालिटीमा स्प्लिट छ क्या, त्यसलाई स्किजोफ्रेनिया भन्छ। सो इटियोलोजी भनेको हाम्रो जेनेटिक डिस्पोजिसनले हुनसक्छ। भनेको एउटा प्यारेन्ट एफेक्टेड हुनुभएको छ भने 10% चान्स छ कि तिमीलाई स्किजोफ्रेनिया हुनसक्छ। बोथ प्यारेन्ट्स एफेक्टेड हुनुहुन्छ भने 40% र मोनोजाइगोटिक ट्विन्समा 46% भन्छ टु बी एक्युरेट, तर हामी 40 टु 50% भन्छौँ है, ठिक छ। अर्को रिस्क फ्याक्टर्सहरूमा genetic, birth complication, psychosocial stress यिनीहरू पर्छ। अब हामी के हो त स्किजोफ्रेनिया, किन हुन्छ पढ्छौँ ल। सो हाम्रो दिमागमा हुन्छ एउटा भेन्ट्रल टेगमेन्टल एरिया भन्ने। भेन्ट्रल टेगमेन्टल एरियादेखि लिम्बिक सिस्टममा एउटा पाथवे हुन्छ। लिम्बिक सिस्टम भनेको हाम्रो दिमागको सानो, हाम्रो दिमागभित्रको सानो दिमाग हो, जसले हामीलाई इमोसन प्रोसेस गर्न हेल्प गर्छ, जसले हामीलाई रिवार्ड दिन हेल्प गर्छ, त्यसलाई हामीले लिम्बिक सिस्टम भन्छौँ। सो भेन्ट्रल टेगमेन्टल एरिया र लिम्बिक सिस्टममा जुन कनेक्सन छ, त्यसलाई हामीले मेजोलिम्बिक सिस्टम भन्छौँ। मेजोलिम्बिक सिस्टमको काम भनेको तिम्रो इमोसन प्रोसेस गर्ने, रिवार्ड दिने, मोटिभेसन दिने काम भनेको मेजोलिम्बिक सिस्टमले गर्छ, ठिक। अर्को हुन्छ mesocortical system, mesocortical pathway। Mesocortical pathway भनेको भेन्ट्रल टेगमेन्टल एरियादेखि प्रिफ्रन्टल कर्टेक्ससम्म एउटा पाथवे छ, त्यसलाई हामीले मेजोकर्टिकल पाथवे भन्छौँ। यसको काम भनेको, प्रिफ्रन्टल कर्टेक्सको काम के हो? थिङ्किङ, प्लानिङ, जजमेन्ट, इमोसन, यो भनेको हाम्रो मेजोकर्टिकल पाथवे हो। अर्को हुन्छ नाइग्रोस्ट्राइटल पाथवे। नाइग्रोस्ट्राइटल पाथवे भनेको सब्सटेन्सिया नाइग्रा र स्ट्राइटमको पाथवेलाई हामीले नाइग्रोस्ट्राइटल पाथवे भन्छौँ। यो भनेको हाम्रो मुभमेन्टसँग एसोसिएटेड हुन्छ। र अर्को हुन्छ ट्युबरो इन्फन्डिबुलर पाथवे, जसमा हाम्रो हाइपोथालमस र पिट्युटरी कनेक्टेड हुन्छ। सो यसमा चाहिँ के हुन्छ भन्दाखेरि जुन डोपामिन निस्किरहेको हुन्छ, त्यो डोपामिनले प्रोल्याक्टिनलाई इनिबिट गरेर राख्ने काम गर्छ, ठिक छ। यो भनेको हाम्रो डोपामिन हाइपोथेसिस हो। अब यसमा के हुन्छ भन्दाखेरि मेजोलिम्बिक सिस्टम, मेजोलिम्बिक र मेजोकर्टिकल चाहिँ एकदमै बेसी एफेक्टेड हुन्छ क्या हाम्रो स्किजोफ्रेनियामा। सो मेजोलिम्बिक पाथवे, मेजोलिम्बिक सिस्टम चाहिँ, मेजोलिम्बिक पाथवे चाहिँ के हुन्छ भन्दाखेरि एफेक्टेड हुँदा चाहिँ स्किजोफ्रेनियामा के हुन्छ? डोपामिन बढ्छ। अब डोपामिन बढ्यो भने के हुन्छ भन्दाखेरि, मेजोलिम्बिक पाथवेले डोपामिन बढ्यो भने के हुन्छ भन्दाखेरि पोजिटिभ सिम्टम्सहरू हुन्छ क्या। सो पोजिटिभ सिम्टम्स भनेको के हो? पोजिटिभ भनेको के हो? केही कुरा जोडिरहेछ, केही कुरा एड भइरहेछ, केही कुरा तिमीलाई नहुनुपर्ने भइरहेछ भने त्यसलाई मैले के भन्छु? पोजिटिभ सिम्टम्स भन्छु। मेजोकर्टिकल पाथवेमा के हुन्छ? मेजोकर्टिकल पाथवेमा डोपामिनको कमी हुन्छ। मेजोकर्टिकल पाथवे एफेक्टेड भयो, डोपामिनको कमी भयो। अब केही कुरा तिमीमा हुनुपर्ने, त्यो कुरा तिमीमा छैन। के छैन होला? Thinking, planning, judgement, emotion, social behaviour छैन होला। अब नभएको सिम्टम्सहरू, जे कुरा तिमीमा हुनुपर्ने छैन भने त्यसलाई हामीले नेगेटिभ सिम्टम्स भन्छौँ। जे कुरा तिमीमा नहुनुपर्ने, जे कुरा तिमीमा हुन थाल्यो, त्यसलाई हामीले पोजिटिभ सिम्टम्स भन्छौँ। सो पोजिटिभ सिम्टम्स र नेगेटिभ सिम्टम्स भनेको पोजिटिभ सिम्टम्सहरू एडेड सिम्टम्स हो, नेगेटिभ सिम्टम्सहरू नभएको सिम्टम्स हो। पोजिटिभ सिम्टम्समा हेलुसिनेसन्स हुन्छ र मैले भनिरहेको छु अघि डेलिरियममा पढेको हेलुसिनेसन, डेलिरियममा हुने hallucination is most commonly visual hallucination। स्किजोफ्रेनियामा हुने hallucination is most commonly auditory hallucination। अर्को हुन्छ डिल्युजन, डिलुलु हुन्छ मान्छेलाई, disorganized speech, disorganized behavior, thought डिसअर्डरहरू हुन्छ। That is positive symptoms। Negative symptom, जे कुरा तिमीमा हुनुपर्ने, तिमीमा मोटिभेसन हुनुपर्ने थियो कि थिएन? छैन अब तिमीसँग मोटिभेसन, that is अभोलिसन। तिमी बोल्न सकिरहेको छैनौ, अलोजिया। तिमीलाई प्लेजर आइरहेको छैन, that is anhedonia। तिमी सोसाइटीबाट टाढा हुन खोजिरहेछौ, असोसियालिटी, that is negative सिम्टम्सहरू। कग्नेटिभ सिम्टम्समा पुवर अटेन्सन, पुवर मेमोरीहरू भयो भने त्यसलाई कग्नेटिभ सिम्टम्स भन्छ, ठिक। अब थटको कुरा गरेँ मैले, यो आउँछ एमसिक्यूमा। स्नाइडर फर्स्ट ऱ्याङ्क सिम्टम्स भनेको, स्नाइडर फर्स्ट ऱ्याङ्क सिम्टम्समा सातवटा कुरा पर्छ र सातवटा कुरा चाहिँ के के हो भनेर सोध्दैन, के कुरा छैन भनेर चाहिँ सोध्छ। सो थट, तिमीले नसोचेको थट पनि तिमीमा आइरहेछ, थट इन्सर्सन, थट विथड्रल। कोही मान्छेलाई चाहिँ तिमीले केही कुरा सोचिरहेछौ र त्यो कुरा चाहिँ तिमीले सोचेको कुरा चाहिँ टिभीमा देखाइदिरहेको जस्तो लाग्छ कि मान्छेलाई। That is thought broadcasting. अथवा तिम्रो दिमागमा केही कसैले भनेको कुराहरू चलिरहेछ, ए बाबु यस्तो गर्दै गर्दै, अनि तिमी गएर गरिदिन्छौ क्या। That is running commentary भोइसेसहरू, voices discussing the patient. केही कुराले चाहिँ दुईजना मान्छे छ, त्यो दुईजना मान्छेले मेरै कुरा काटिरहेछ जस्तो लाग्छ, voices discussing the patient. Perception एकदम डिल्युजनल पर्सेप्सन हुन्छ अनि एकदमै इम्पल्सिभ एक्सपिरियन्स, प्यासिभिटी एक्सपिरियन्सेसहरू हुन्छ। यो सातवटा कुरा भनेको चाहिँ हाम्रो स्नाइडर फर्स्ट ऱ्याङ्क सिम्टम्सहरूमा पर्छ। Thought insertion, thought withdrawal, thought broadcasting, running commentary voices, voices discussing the patient, delusional perception र प्यासिभिटी एक्सपिरियन्सेसहरू। ठिक, योहरू भनेको स्नाइडर फर्स्ट ऱ्याङ्क सिम्टममा पर्छ। यो थटवाला सिम्टम्सहरू हो नि त। सो थट डिसअर्डर कहाँ परिरहेछ? पोजिटिभ सिम्टम्सहरू हो यो। ठिक, अब चाहिँ हामीले अर्को के कुरा पढ्छौँ भन्दाखेरि डोपामिनको हाइपोथेसिस त यो हो। मेजोलिम्बिक पाथवेमा मेजोकर्टिकल र मेजोलिम्बिक पाथवे हुन्छ। मेजोलिम्बिक पाथवेमा डोपामिन बढ्छ, मेजोकर्टिकल पाथवेमा डोपामिन घट्छ। त्यसले गर्दाखेरि स्किजोफ्रेनिया भइरहेछ। अर्को हुन्छ ग्लुटामेट हाइपोथेसिस। ग्लुटामेट हाइपोथेसिसमा के हुन्छ भन्दाखेरि एनएमडीए रिसेप्टरको फङ्सन घटेको छ। एनएमडीए रिसेप्टरको फङ्सन घटेको कारणले गर्दाखेरि डिसोरिएन्टेड भइरहेछ मेसोकर्टिकल र मेसोलिम्बिक पाथवे मेसो। त्यसले गर्दाखेरि पनि हुनसक्छ स्किजोफ्रेनिया भन्नेको ग्लुटामेट हाइपोथेसिस हो फेरि। ठिक, अर्को हुन्छ सेरोटोनिन हाइपोथेसिस। सेरोटोनिन हाइपोथेसिस अलि एन्टिसाइकोटिक ड्रग्सहरूसँग रिलेटेड छ, त्यो अलिक पछि पढौँला। सो अब चाहिँ हामी पढिरहेको छौँ डायग्नोसिसमा। डायग्नोसिस कसरी गर्ने? DSM-5 criteria. यो मध्ये दुईवटा, पाँचवटा मध्ये दुईवटाभन्दा बढी कुरा हुनु पऱ्यो अथवा एउटा पनि भयो भने चाहिँ, एउटा पनि भइरहेको छ भने चाहिँ त्यो एउटा पनि चाहिँ यो सुरुको तिनवटा मध्ये पर्नुपर्छ क्या। भनेको डिल्युजन, हेलुसिनेसन्सहरू पोजिटिभ सिम्टम्स हो, डिसअर्गनाइज स्पिच पोजिटिभ सिम्टम्स हो, grossly disorganized catatonic behavior negative सिम्टम्सहरू। Negative सिम्टम्सहरू लास्टमा छ, हेर त एकचोटि। सो पोजिटिभ सिम्टम्सहरू जुन कुरा एडेड छ, त्यो कुराहरूले धेरै प्रायोरिटी पाइरहेको रहेछ। सपोज मलाई मोटिभेसन त, मलाई त पढ्न यत्तिकै पनि मोटिभेसन हुन्छ, नर्मल मान्छेलाई पनि नहुन सक्छ नि त। सो नेगेटिभ सिम्टम्सहरू अलिक तल हुन्छ, पोजिटिभ सिम्टम्सहरू माथि हुन्छ क्या DSM-5 criteria अनुसार। ठिक, र एक्टिभ सिम्टम्सहरू, यो मध्ये सिम्टम्सहरू ग्रेटर देन एक महिनाभन्दा बढीको लागि चाहिँ देखिन नै आवश्यक छ। ड्युरेसन एकदम इम्पोर्टेन्ट छ है। साइकाइट्रीमा सबसे इम्पोर्टेन्ट कुरा नै ड्युरेसन हो। ड्युरेसनले क्लासिफाई गर्छौँ हामीले disease. So active symptoms greater than 1 मन्थसम्म देखिरहेछ भने स्किजोफ्रेनिया। कन्टिन्युस डिस्टर्बेन्स भइरहेछ, सो केही न केहीले तिमीलाई डिस्टर्ब गरिरहेछ अनि तिमीलाई यो भएको 6-7 महिना भइसक्यो, अब तिमीले सिक गर्न गयो भने अब तिम्रो डायग्नोसिस स्किजोफ्रेनिया आउँछ क्या। So continuous disturbance for greater than 6 months. ठिक, अर्को not better explained by mood disorder, substance abuse or any other mental कन्डिसनहरू भनेको यिनीहरू त पछिको क्राइटेरियाहरू भइहाल्यो। सो हाम्रो greater than two of the following: delusion, hallucination, disorganized speech, grossly disorganized catatonic behavior, negative सिम्टम्सहरू, active symptoms greater than 1 month, continuous disturbance for greater than 6 मन्थहरू कुरा हामीले डायग्नोसिस बुझिहाल्यौँ। सो अर्को डिफरेन्सियल डायग्नोसिसहरू हुन्छ। डिफरेन्सियल डायग्नोसिस मैले के भने, स्किजोफ्रेनिया भनेको 6 महिनाभन्दा बढी कन्टिन्युस डिस्टर्बेन्स हुनुपर्ने नि त। 6 महिनाभन्दा कम भइरहेछ भने त्यसलाई हामीले सिजोफ्रेनिफर्म डिसअर्डर भन्छौँ। अर्को एक महिनाभन्दा कम एक्टिभ सिम्टम्स भयो भने त्यसलाई हामीले ब्रिफ साइकोटिक डिसअर्डर भन्छौँ। यिनीहरू हाम्रो डिफरेन्सियल डायग्नोसिसमा पर्छ। सो म्यानेजमेन्ट नन फार्माकोलोजिकल र फार्माकोलोजिकल हुन्छ। Non pharmacological is psycho education, family therapy, cognitive behavior therapy. केही आएन साइकाइट्रीमा, केहीको ट्रिटमेन्ट थाहा छैन, कग्नेटिभ बिहेभियर थेरापी लेख्ने आउने, पास हुनु छ भने सिम्पल। सो अब फार्माकोलोजिकलमा आउँछ एन्टिसाइकोटिक। एन्टिसाइकोटिक हामी बिस्तारै पढ्छौँ, त्योभन्दा पहिला हामी पढ्छौँ टाइप्स अफ स्किजोफ्रेनिया। सो आजकल चाहिँ, पहिला चाहिँ DSM-5मा चाहिँ टाइप्स अफ स्किजोफ्रेनिया भनेर छुट्टै सब टाइप्समा क्लासिफाई गरेको थियो। तर अहिले चाहिँ किन हटाएको छ भन्दाखेरि नर्मल पेसेन्टहरू एउटा टाइपबाट अर्को टाइपमा स्विच गरिरहेको हुन्छन् क्या, ओभरल्याप भइरहेको हुन्छ। त्यही भएर टाइप अनुसार क्लासिफाई गरेको त केही कामै भएन नि त। सो त्यही भएर चाहिँ हाम्रो के भयो भन्दाखेरि यो टाइपहरू राखेर केही काम छैन भनेर टाइपहरू हटाउने काम भयो। तर हामीलाई चाहिँ टाइप सोध्छ, त्यही भएर टाइप हामी पढ्छौँ। So most common type is paranoid type. Paranoid टाइपमा चाहिँ पोजिटिभ सिम्टम्सहरू डोमिनेट गर्छ, भनेको डिल्युजन हुन्छ, हेलुसिनेसन हुन्छ, एकदम डिसअर्गनाइज थट, डिसअर्गनाइज स्पिचहरू हुन्छ। पेसेन्टको इन्टेलिजेन्स प्रेजर्भ, पर्सनालिटी प्रेजर्भ हुन्छ, तर डिल्युजन, हेलुसिनेसन्सहरू हुन्छ। त्यस्तोलाई भन्छ paranoid symptoms. Paranoid schizophrenia. Paranoid स्किजोफ्रेनियामा के हुन्छ भन्दाखेरि मान्छेलाई चाहिँ के लाग्छ भन्दाखेरि सबैले मेरै बारेमा कुरा गरिरहेको छ अथवा।
हेलुसिनेसन्सहरू चाहिँ के हुनसक्छ भन्दा thought insertion, thought withdrawal, thought ब्रोडकास्टिङहरू छ। त्यसले चाहिँ के हुनसक्छ भन्दाखेरि सबैले मेरै बारेमा कुरा गरिरहेको छ अथवा कसैले मलाई बोलाइरहेछ त्यस्तो लागेको छ भने that is paranoid schizophrenia. अर्को हुन्छ हेबिफ्रेनिक अथवा डिसअर्गनाइज स्किजोफ्रेनिया, जुन चाहिँ मोस्ट कमनली चाहिँ युथमा प्रेजेन्ट हुन्छ, जसमा चाहिँ के हुन्छ भन्दाखेरि स्पिच अलिकति डिसअर्गनाइज हुन्छ, बिहेभियर अलिकति डिसअर्गनाइज हुन्छ, हेलुसिनेसन हुन पनि सक्छ, नहुन पनि सक्छ। तर सबसे इम्पोर्टेन्ट कुरा हेबिफ्रेनिकमा चाहिँ के हुन्छ भन्दाखेरि पुवर हाइजिन, पुवर सेल्फ केयरहरू हुन्छ, पुवर सोसल बिहेभियर हुन्छ भने त्यसलाई हेबिफ्रेनिक स्किजोफ्रेनिया भन्छौँ हामीले। अनि फ्ल्याट इफेक्ट हुन्छ। फ्ल्याट इफेक्ट भनेको हाँसिरहेछ, किन हाँसिरहेछ नै थाहा छैन, laughing for no reason, that is hebephrenic schizophrenia. So एकदम लाफ गर्छ यत्तिकै नराम्ररी, अनि वेयर्स डर्टी क्लोथ्स, योहरू भनेको हाम्रो हेबिफ्रेनिक डिसअर्गनाइज पेसेन्ट एकदम डिसअर्गनाइज छ, बिहेभियरदेखि लिएर स्पिचदेखि लिएर पुवर हाइजिन हुन्छ, पुवर सोसल बिहेभियर हुन्छ, हेलुसिनेसन हुन पनि सक्छ, नहुन पनि सक्छ, that is हेबिफ्रेनिक। अर्को क्याटाटोनिक। क्याटाटोनिक अलिकति डेन्जरस हुन्छ। क्याटाटोनिकमा के हुन्छ भन्दाखेरि एबनर्मल मोटर बिहेभियर हुन्छ, एबनर्मल भन्दा पनि इन्भोलन्टरी मोटर बिहेभियर हुन्छ। सो त्यसमा चाहिँ दुईवटा कुरा हुनसक्छ, कि त पेसेन्ट चुप लाएर बस्छ, तिमीलाई घुरी मात्र राख्छ, that is catatonic stupor, जसमा patient is motionless, mute, does not eat, stares, अनि चुप लाएर बस्छ, that is catatonic stupor. अर्को हुन्छ क्याटाटोनिक एक्साइटमेन्ट, एकदम एजिटेटेड हुन्छ, कन्ट्रोलै गर्न गाह्रो हुन्छ, that is catatonic excitement. अर्को हुन्छ वाक्सी फ्लेक्सिबिलिटी। वाक्सिङ फ्लेक्सिबिलिटी भन्ने यसको फिचर हुन्छ। वाक्सी फ्लेक्सिबिलिटी भनेको चाहिँ के हो भन्दाखेरि मैले हात यसरी खोल्यो भने मेरो हात यसरी नै रहिरह्यो भने त्यसलाई मैले वाक्सी फ्लेक्सिबिलिटी भन्छु कि। क्याटाटोनिक फ्लेक्सिबल त छ तर चुप लाएर त्यहीँ बसिरहेछ क्या, that is waxy flexibility. So यसको ट्रिटमेन्ट भनेको क्याटाटोनिकलाई चाहिँ हामीले जोगाउन आवश्यक छ नि त, भनेको एकदम एजिटेटेड छ, अलिक शान्त त पार्नु पऱ्यो, त्यो भएर हामीले लोराजेपाम आइभी दिइहाल्छौँ फर्स्ट लाइन क्याटाटोनिकमा। अनडिफ्रेन्सिएटेड भनेको थाहै पाउन सक्दैन, कतै फिक्सै भयो उनी भइरहेको छैन भने that is undifferentiated. र रेजिडुअल भनेको चाहिँ पहिलाको साइकोटिक एपिसोड हो, ट्रिटमेन्टले ठिक भइसक्यो, तर अब रेजिडुअल सिम्टम्सहरू, नेगेटिभ सिम्टम्सहरू चाहिँ स्टिल छ। नेगेटिभ सिम्टम्सहरू भनेको मोटिभेसन छैन, अबोलिसन, एनहेडोनिया छ, प्लेजर छैन, असोसियालिटी छ, तिनीहरू भनेको रेजिडुअलमा पर्छ। So this is all about types of schizophrenia. अब हामी पढ्छौँ antipsychotic drug. So antipsychotic drug भनेको के हो भन्दाखेरि स्किजोफ्रेनियामा के भइरहेछ, डोपामिन बढिरहेछ मेजोलिम्बिक पाथवेमा। सो हामीलाई समस्या भनेको स्किजोफ्रेनियामा नेगेटिभ सिम्टम्स त, नेगेटिभ सिम्टम्स भनेको मलाई मोटिभेसन आइरहेको छैन, मलाई केही भइरहेको छैन, त्यो हामीसँग डोपामिन नभएर हुनसक्छ नि त, हो कि नै? एन्टिसाइकोटिकले मेन काम गर्ने भनेको पोजिटिभ सिम्टम्समा, नेगेटिभ सिम्टम्समा खासै काम गर्दैन एन्टिसाइकोटिकले। नेगेटिभ सिम्टम्सलाई वर्सन हुन चाहिँ दिँदैन, तर मेन काम गर्ने भनेको पोजिटिभ सिम्टम्समा हो, किनकि पोजिटिभ सिम्टम्सहरू अलिक बढी डेन्जरस हुन्छ क्या। सो पोजिटिभ सिम्टम्स किन भइरहेछ? डोपामिन बढी भएर भइरहेछ। मैले डोपामिनलाई के गर्नु पऱ्यो? ब्लक गर्नु पऱ्यो। That is what antipsychotic does. Block गरिदिन्छु D2 रिसेप्टरलाई, डोपामिनको एक्टिभिटी गर्छ, पोजिटिभ सिम्टम्स घटिरहेछ। So antipsychotics are divided into two types, atypical र अटिपिकल। र अब समस्या डिफरेन्स कहाँ छ हेर है त। टिपिकलको काम भनेको strong D2 block receptor blockade गर्छ, ठिक? D2 block हानिदियो, सिम्पल, केही टेन्सन छ? छैन। High potency, low potency. Haloperidol high potent drug हो, क्लोरप्रोमाजिन, थायोरिडाजिनहरू भनेको लो पोटेन्सी ड्रग हो। अब समस्या के छ त यसमा? यसमा समस्या के छ भन्दाखेरि डोपामिनलाई मैले ब्लक गरिदिएँ। डोपामिनलाई मैले ब्लक गरिदिएँ भनेपछि अब मेरो जुन नाइग्रोस्ट्राइटल पाथवे थियो नि, नाइग्रोस्ट्राइटल पाथवेहरू पनि के भयो? डोपामिनमा ब्लक गरेँ भनेपछि नाइग्रोस्ट्राइटल पाथवेको काम त मुभमेन्ट थियो। अब मैले मुभमेन्टलाई चाहिँ के गरिदिएँ? इफेक्ट अफ the D2 ब्लकेडले movement चाहिँ के हुने भयो? अब मुभमेन्ट घट्ने भयो। मुभमेन्ट घटिसकेपछि हुन्छ एक्स्ट्रा पिरामिडल सिम्टम्सहरू। सो एक्स्ट्रा पिरामिडल सिम्टम्सहरू नाइग्रोस्ट्राइटल पाथवेमा D2 blockade गरेर भएको सिम्टम्सहरूलाई मैले एक्स्ट्रा पिरामिडल सिम्टम्सहरू भन्छु। क्वेसन यसमा एमसिक्यू धेरै आउँछ। एक्स्ट्रा पिरामिडल सिम्टम्स कुन पाथवेमा ब्लक भएर भएको भनेर सोध्यो भने नाइग्रोस्ट्राइटल पाथवेमा भएर भएको। एकदमै सबसे पहिला आउने एक्स्ट्रा पिरामिडल सिम्टम्स के हो भनेर सोध्छ, एक्युट डिस्टोनिया हो। एक्युट डिस्टोनियालाई ठिक पार्न हामीले एन्टिकोलिनर्जिक दिने, बेन्जट्रोपिन दिनुपर्छ। त्यसमा के हुन्छ, एक्युट डिस्टोनियामा मसल स्पाजम हुन्छ, ट्विस्टिङ अफ the neck हुन्छ, तिनीहरू भनेको हाम्रो acute dystonia. Second is akathisia. Akathisia भनेको के हो भन्दाखेरि म एकदम मजाले बस्नै सक्दिनँ कि मेरो भित्रभित्र खुल्दुली खुल्दुली हुन्छ, that is akathisia. एकाथिजियामा मलाई खुल्दुली खुल्दुली भइरहेछ भने ड्रग अफ चोइस के होला? प्रोप्रानोलोल, सिम्पल, ठिक छ। अर्को हुन्छ हाम्रो पार्किन्सनिजम। पार्किन्सनिजम, यसलाई ड्रग इन्ड्युस पार्किन्सनिजम भन्छ। एन्टिसाइकोटिक धेरै खायो भने, D2 बढी ब्लक भयो भने त, D2 block भयो भने, D2 block भयो भने त पार्किन्सनिजम हुन्छ नि त। सो पार्किन्सनिजम हुनसक्छ, rigidity, bradykinesia, tremors, mask like फेसहरू हुनसक्छ। यसको ट्रिटमेन्ट भनेको नि बेन्जट्रोपिन, ट्राइहेक्सिफेनिडिल हो। तर हामीले पार्किन्सनिजमको ट्रिटमेन्टमा यो पढायो हो त? पार्किन्सनिजमको ट्रिटमेन्टमा त लेभोडोपा, कार्बिडोपा पढायो हो कि होइन? ड्रग इन्ड्युस पार्किन्सनिजमको ट्रिटमेन्ट is बेन्जट्रोपिन, ट्राइहेक्सिफेनिडिल, ठिक। अर्को हुन्छ टार्डिभ डिस्काइनेसिया। टार्डिभ डिस्काइनेसिया भनेको के हो भन्दाखेरि मेरो लिप्सको इन्भोल्युन्ट्री मुभमेन्ट हुन्छ, टङ स्म्याकिङहरू गर्ने ऊ हुन्छ। त्यो टार्डिभ डिस्काइनेसिया भनेको चाहिँ सबसे लास्टमा आउने हो। र टार्डिभ डिस्काइनेसियाको लागि चाहिँ हामीले भिम्याट 2 इन्हिबिटर्सहरू दिन्छौँ। भिम्याट 2 इन्हिबिटर्सको नाम भनेको भेन्लाफ्याक्सिन, डेसभेन्लाफ्याक्सिनहरू हो, ठिक। यो भनेको हाम्रो एक्स्ट्रा पिरामिडल सिम्टम्सहरू हो। एक्स्ट्रा पिरामिडल सिम्टम्स कहाँ भएर, कुन पाथवेमा D2 block भएर आएको भनेर सोध्दैन, नाइग्रोस्ट्राइटल पाथवे। सबसे सुरुमा के आएको भने एक्युट डिस्टोनिया, सबसे लेटमा के आएको भने टार्डिभ डिस्काइनेसिया, डन। अर्को हुन्छ neuroleptic malignant syndrome. So neuroleptic malignant syndrome भनेको मेडिकल इमर्जेन्सी हो। एन्टिसाइकोटिक धेरै दियो भने एकदम हाई फिभर हुनसक्छ, लिड पाइप रिजिडिटी हुनसक्छ, अल्टर्ड मेन्टल स्टेटस हुनसक्छ। यसले गर्दाखेरि हुने भनेको न्युरोलेप्टिक म्यालिग्नेन्ट सिन्ड्रोम। न्युरोलेप्टिक म्यालिग्नेन्ट सिन्ड्रोमबाट बचाउनको लागि हामीले के गर्छौँ? सबसे सुरुमा काम गर्ने भनेको स्टप गर एन्टिसाइकोटिक र treat it with dantrolene, simple. अर्को कुरा भनेको हाइपर प्रोल्याक्टिनेमिया। मैले के भनेको थिएँ? डोपामिनको काम, डोपामिनले के गरेर राख्ने काम गर्छ? प्रोल्याक्टिनलाई इनिबिट गरेर राख्ने काम गर्छ, प्रोल्याक्टिनलाई इनिबिट गरेर राख्ने काम गर्छ। अब के भइरहेछ? मैले डोपामिनलाई नै ब्लक गरिदिरहेको छु भने त प्रोल्याक्टिन बढ्ने भयो कि नै? सो प्रोल्याक्टिनेमिया, हाइपर प्रोल्याक्टिनेमिया हुने भयो, ग्यालेक्टोरिया हुने भयो, एमेनोरिया हुने भयो, गाइनेकोमास्टिया हुने भयो। This is hyperprolactinemia. अर्को हुन्छ मेटाबोलिक सिन्ड्रोम्स। यो चाहिँ अटिपिकल्सबाट हुन्छ। मैले त टिपिकल त भने, टिपिकलको काम भनेको D2लाई स्ट्रङली ब्लक गर्थ्यो। टिपिकल हाई पोटेन्सी, लो पोटेन्सी हुन्छ। High potency haloperidol, low potency chlorpromazine, thioridazine. अब अटिपिकल सेकेन्ड जेनेरेसन अटिपिकलमा एउटा के एड छ भन्दाखेरि D2 त ब्लक गर्छ गर्छ, तर D2भन्दा बढी चाहिँ यिनीहरूले 5-HT2A serotonin रिसेप्टरलाई ब्लक गर्छ क्या। सेरोटोनिन रिसेप्टरलाई ब्लक गरेको फाइदा के हुन्छ भन्दाखेरि ब्लकिङ सेरोटोनिनले गर्दाखेरि जुन डोपामिन र मेजोकर्टिकल र मेजो नाइग्रोस्ट्राइटलमा, एउटा कुरा म भनिदिन्छु, मैले स्किजोफ्रेनियामा पढेको एउटा मात्र डोपामिन बढिरहेछ, मेजोलिम्बिकमा बढिरहेछ, अरू सबैमा त डोपामिन त घटिरहेछ एन्टिसाइकोटिक ड्रग्समा। मतलब स्किजोफ्रेनियामा त जताततै डोपामिन त घटिरहेछ। एउटा पाथवे डोपामिन बढ्नु मेजोलिम्बिक पाथवे। मेजोलिम्बिक पाथवेमा डोपामिन बढेको कारणले गर्दाखेरि मलाई पोजिटिभ सिम्टम्स भइरहेछ। मैले पोजिटिभ सिम्टम्स नहोस् भनेर D2लाई ब्लक गरेँ। D2लाई ब्लक गर्थ्यो कसले सबसे सुरुमा? टिपिकल एन्टिसाइकोटिकले। अब अटिपिकल एन्टिसाइकोटिकको काम भनेको 5-HT2Aलाई पनि ब्लक गर्छ। मेजर एक्सनै 5-HT2Aलाई ब्लक गर्छ र डोपामिन पनि ब्लक गर्छ, तर डोपामिन अलिक कम ब्लक गर्छ, ठिक छ। सो अब डोपामिन होइन, 5-HT2A major blocker हो भनेपछि 5-HT2A block गरेर, 5-HT2A block गरेको फाइदा के हुन्छ भन्दाखेरि मेजोकर्टिकल र नाइग्रोस्ट्राइटल पाथवेमा जुन डोपामिन घटिरहेको थियो, त्यो डोपामिनलाई मैले बढाइदिएँ। अब मैले डोपामिन बढाइदिएँ भनेपछि एक्स्ट्रा पिरामिडल सिम्टम्स हुने भयो? हुने भएन नि त। एक्स्ट्रा पिरामिडल साइड इफेक्ट त केही पनि हुने भएन। अर्को मेजोकर्टिकलमा के भइरहेको थियो? डोपामिन घटेर नेगेटिभ सिम्टम्सहरू भइरहेको थियो। अब मैले मेजोकर्टिकलमा पनि डोपामिन बढाइदिएँ भने त मेरो नेगेटिभ सिम्टम्सहरू त घट्ने भयो नि त। सो नेगेटिभ सिम्टम्सहरू मैले भनेको मेजर त पोजिटिभ सिम्टम्सको लागि काम गर्थ्यो, तर नेगेटिभ सिम्टम्सहरूसँग पनि डिल गर्नको लागि हामीसँग नयाँ ड्रगको क्याटेगोरी नै छ, त्यसलाई अटिपिकल एन्टिसाइकोटिक ड्रग भन्छौँ। अटिपिकल एन्टिसाइकोटिकमा पनि क्लोजापिन, रिस्पेरिडोन, ओलान्जापिन, क्विटापिन, जिप्रासिडोनहरू हुन्छ। अर्को हुन्छ यसमा इम्पोर्टेन्ट यो aripiprazole is a dopamine D2 agonist, dopamine stabilizer हो भन्ने कुरा यो थाहा पाइराख, एमसिक्यूमा सोध्छ। अर्को क्लोजापिन इम्पोर्टेन्ट छ, ओलान्जापिन इम्पोर्टेन्ट छ। किन? क्लोजापिनले सबसे बढी गराउँछ यो metabolic syndrome, weight gain, diabetes mellitus, डिस्लिपिडेमियाहरू गराउने भनेको, मेटाबोलिक सिन्ड्रोमहरू गराउने भनेको हाम्रो क्लोजापिनले हो, ठिक। अरू भनेको एल्फा 1 ब्लक गऱ्यो भने पोस्टुरल हाइपरटेन्सन हुन्छ, सिडेसनहरू पनि हुन्छ र एन्टिकोलिनर्जिक इफेक्टहरू हुन्छ, ड्राई माउथ हुन्छ, कन्स्टिपेसन हुन्छ, ब्लर्ड भिजनहरू हुन्छ, ठिक। र क्लोजापिनको अर्को एकदम इम्पोर्टेन्ट साइड इफेक्ट भनेको अग्रेनुलोसाइटोसिस हो क्या। सो क्लोजापिन हामीले केही पनि साइकोसिस भएको छ, पेसेन्टलाई साइकोटिक डिसअर्डर छ, पेसेन्टलाई स्किजोफ्रेनिया छ, टिपिकल त दिँदिनँ, टिपिकलले त एक्स्ट्रा पिरामिडल सिम्टम्स गराउँछ। एक्स्ट्रा पिरामिडल सिम्टम्स पनि गराऊ, एक्स्ट्रा पिरामिडल सिम्टमको लागि छुट्टै ड्रग दिनुभन्दा मैले सबसे राम्रो अटिपिकल एन्टिसाइकोटिक दिन्छु। अटिपिकल एन्टिसाइकोटिकले त पोजिटिभलाई पनि काम गर्दो रहेछ, नेगेटिभलाई पनि काम गर्दो रहेछ। त्यसको मेन ड्रग भनेको क्लोजापिन हो। अब क्लोजापिनसँग समस्या के छ भन्दाखेरि मेटाबोलिक सिन्ड्रोमहरू गराउँछ, वेट बढाइदिन्छ, हाइपरलिपिडेमिया गराइदिन्छ, डायबिटिज गराइदिन्छ। त्यस्तोहरू गराउने भनेको हाम्रो क्लोजापिनले हो। सो क्लोजापिनमा अर्को एउटा समस्या छ, अग्रानुलोसाइटोसिस। एडभर्स ड्रग रियाक्सन क्लोजापिनको एउटा एकदमै फियर ड्रग रियाक्सन भनेको अग्रानुलोसाइटोसिस हो। हामीले हेरिराख्नुपर्छ, हामीले सिबिसी गराइराख्नुपर्छ क्लोजापिनको लागि हो। क्लोजापिन फेरि किङ हो, किङ किङ त हो। मैले सबै जेसुकै आओस् क्लोजापिनलाई ठिक पारिदिन्छु भनेर मलाई एज अ डक्टर म एकदमै विश्वस्त छु। तर क्लोजापिन सँगसँगै मोनिटर गर्नुपर्ने कुरा एकदमै धेरै छ, किनकि राजा छ भने राजाको नाटक पनि धेरै हुन्छ, ठिक। अर्को एकदमै सबसे बढी हाइएस्ट एक्स्ट्रा पिरामिडल सिम्टम्स गराउने हेलोपेरिडोलले हो। र हाइएस्ट यो प्रोल्याक्टिनको सबसे बढी, यो प्रोल्याक्टिन छ नि, प्रोल्याक्टिन हाइपर प्रोल्याक्टिनियामा सबसे बढी गराउने रिस्पेरिडोनहरूले गराउँछ। र हाइएस्ट वेट गेन मैले क्लोजापिन भनी गएँ। Medical emergency neuroleptic malignant syndrome ऊ हो, त्यसको लागि मैले ड्यान्ट्रोलिन दिन्छु। अर्को drug of choice for akathisia propranolol भनिसकेँ। Drug of choice for acute dystonia benztropine भनिसकेँ। पार्सियल D2 agonist भनेको एरिपिप्राजोल हो, ठिक। This is all about schizophrenia. अब हामी पढ्छौँ म्यानियाक एपिसोड। सो म्यानियाक एपिसोड के हो त? म्यानियाक एपिसोड भनेको एबनर्मली पर्सिस्टेन्ट एलिभेटेड मुड। एउटा मान्छेको एउटा गाडी छ अरे, गाडी भयो, गाडीको एक्सिलरेटर भनेको डोपामिन नरेफिनेफ्रिन हो, ब्रेक भनेको सेरोटोनिन हो। डोपामिन नरेफिनेफ्रिन एक्सिलरेटर हो, ब्रेक भनेको सेरोटोनिन हो। एउटा गाडीको एक्सिलरेटरमा मात्र खुट्टा राखेको छु, ब्रेकमा खुट्टा नै राखेको छैन, ब्रेक फेल भयो, एक्सिलरेटर मात्र बढाए बढै छ, डोपामिन नरेफिनेफ्रिन बढाए बढै छ, सेरोटोनिनको डिसरेगुलेसन भइसक्यो, पेसेन्ट गोज इन म्यानिया। म्यानियामा के हुन्छ त? म्यानियाको लागि सिम्पल एउटा निमोनिक छ, डिक फास्ट। डिक फास्टले सबै कुरा ठिक पारिदिन्छ। डी भनेको डिस्ट्र्याक्टिबिलिटी, पेसेन्ट एकदम डिस्ट्र्याक्टेबल हुन्छ। पेसेन्टलाई एउटा सानो अनरिलेटेड स्टिमुलाईले पनि पेसेन्ट डिस्ट्र्याक्टेबल छ भने that is डिस्ट्र्याक्टेबिलिटी। अर्को हुन्छ इन्डिस्क्रिसन इम्पल्सिभिटी। इन्डिस्क्रिसन इम्पल्सिभिटी भनेको के हो? म म्यानियाक छु भने मसँग के हुन्छ? रिस्क टेकिङ एबिलिटी एकदमै हाई हुन्छ, म जुवा तास खेल्न थाल्छु, म एकदमै रफ्तारमा गाडी कुदाउन थाल्छु, that is impulsivity. Impulsivity भनेको के हो? मसँग रिस्क टेकिङ एबिलिटी एकदमै धेरै छ, इम्पल्सिभिटी। अर्को इम्पल्सिभिटी भनेको म रिसाउँछु भने that is also grandiosity. Grandiosity भनेको के हो भन्दाखेरि मै भगवान् हो, म नै हो सर्वोपरि, that is अलिकति बढी नार्सिसिस्टको पनि एक्सट्रिमिस्ट भर्जन is grandiosity. Flight of ideas, एउटा आइडिया आयो, अर्को आइडियामा जम्प गरिहाल्यो, फ्लाइट अफ आइडियाज, आइडिया एउटा आइडियाबाट अर्को आइडियामा जम्प गरिरहेको छु, that is flight of ideas. अर्को एक्टिभिटी इन्क्रिज एजिटेसन, एकदम एजिटेटेड हुन्छ, स्लिप डिक्रिज भइहाल्छ, टकेटिभ, एकदम बोलाछ बोलाछ बोलाछ, that is डिक फास्ट, ठिक। डिक फास्टबाट याद गर्ने यो कुरा। अब यो डिक फास्टको सिम्टम्सहरू, यो डिक फास्टमध्ये तिनवटाभन्दा बढी सिम्टम हुनुपर्छ, एटलिस्ट तिनवटा सिम्टम, तिनवटाभन्दा बढी सिम्टम हुनुपर्छ। कतिको लागि? एक हप्ताभन्दा बढीको लागि हुनु पऱ्यो भने that is म्यानिया। अर्को के हुनुपर्छ म्यानिया डायग्नोस गर्नको लागि? म्यानिया डायग्नोस गर्नको लागि एबनर्मली एलिभेटेड मुड हुनुपर्छ। किन? किनकि एक्सिलरेटरमा मात्र खुट्टा छ नि त, ब्रेकमा त खुट्टा छैन। डोपामिन नरेफिनेफ्रिन बढ्या बढै छ, एबनर्मली एलिभेटेड एक्सपान्सिबल मुड। अर्को एनर्जी एकदम हाई हुन्छ नि त, डोपामिन नरेफिनेफ्रिन। नरेफिनेफ्रिन कहाँबाट आउँछ? एड्रिनलबाट आउँछ कि आउँदैन? एड्रिनल हाम्रो के हो? इमर्जेन्सी हर्मोन हो कि होइन? इमर्जेन्सी ग्ल्यान्ड हो कि होइन? सो एकदमै धेरै एक्टिभिटी हुन्छ, एकदमै धेरै एनर्जी हुन्छ भने that is म्यानिया। म्यानियाको कारण हुनसक्छ। म्यानियाको कारण भनेको बाइपोलर डिसअर्डर टाइप 1 हो मोस्ट कमन कारण, र सेकेन्ड्री भनेको hyperthyroidism, steroids, amphetamine, cocaine, antidepressant, दिमागसँग लोचा छ, दिमागमा ब्रेन ट्युमर भयो, स्ट्रोक भयो, एमएस भयो, हाइपर मेटाबोलिजमले गर्दाखेरि हुनसक्छ, कसिङ सिन्ड्रोम, हाइपरथाइरोइडिजम भयो भने that is म्यानिया। अब म्यानिया र हाइपोम्यानिया दुईवटा टर्म छ। म्यानिया भनेको एक हप्ताभन्दा बढी भयो भने त्यसलाई म्यानिया भन्छु, हाइपोम्यानिया भनेको चार दिनभन्दा बढी भयो भने त्यसलाई हाइपोम्यानिया भन्छु। म्यानिया डिकफास्ट भन्ने कुरा भनिसकेँ मैले। अब म्यानियामा साइकोसिस पनि हुनसक्छ। म्यानियामा हस्पिटलाइजेसन नर्मली चाहिन्छ मान्छेलाई, तर हाइपोम्यानियामा चाहिँदैन। हाइपोम्यानिया अलिक त्यति सिभियर हुँदैन। Hypomania bipolar type 2 disorder हो। यो भनेको चाहिँ म्यानिया र हाइपोम्यानियामा डिफ्रेन्स हो। तर मैले के भनेको छु, साइकीमा सबसे सुरुमा याद गर्नुपर्ने कुरा ड्युरेसन हो। Mania is greater than 1 week, hypomania is greater than 4 days भन्ने कुरा चाहिँ तिमीले थाहा पाउनै पर्छ। इन्भेस्टिगेसन भनेको नो स्पेसिफिक टेस्ट त्यस्तो केही पनि छैन म्यानियाको लागि। तर मैले के भनेको थिएँ, ट्रिटमेन्ट जस्तो यो कजेसहरू जुन हाइपर थाइरोइडिजम, स्टेरोइड्सहरूवाला कजेस छ नि, जस्तो ब्रेनवाला कजेस छ नि, त्यो एमआरआई सिटीबाट त हुने भयो, एम्फिटामिन, कोकेन त युरिन टक्सिकोलोजीबाट त हुने भयो, हाइपरथाइरोइडिजम थाइरोइड फङ्सन टेस्टबाट त हुने भयो। त्यसको लागि चाहिँ इन्भेस्टिगेसन गर्न सक्छु मैले, अरूको लागि त त्यस्तो एज अ सच इन्भेस्टिगेसन त गर्दिनँ। ट्रिटमेन्ट भनेको मेन ट्रिटमेन्टै लिथियम हो।
Lithium is a mood stabilizer. Acute mania छ, मुड स्टेबलाइजर गर, मुड स्टेबलाइज गर। अर्को साइकोसिस हुनसक्छ भनेको थिएँ कि थिइनँ? साइकोसिस हुनसक्छ भनेपछि त मैले टिपिकल चलाउँछु कि अटिपिकल चलाउँछु? अटिपिकल चलाउँछु। टिपिकलको त साइड इफेक्ट बढी छ, सो ओलान्जापिन, क्विटापिनहरू चलाउँछु। अर्को एकदमै पेसेन्ट एजिटेटेड हुन्छ, पेसेन्ट एकदमै म तँलाई पिटिदिन्छु भन्ने हुन्छ, त्यसको लागि त तिमीले पेसेन्टलाई सिडेट गर्नु पऱ्यो नि त, पेसेन्टलाई हिप्नोसिस गर्नु पऱ्यो नि त। त्यसको लागि मैले के दिनु पऱ्यो? लोराजेपाम, क्लोनाजेपामहरू दिन्छु कि बेन्जोडाइजेपिन्स, ठिक। सिभियर रिफ्र्याक्टरी केसेस छ भने हस्पिटलाइजेसन गरेर इलेक्ट्रोकन्भल्सिभ थेरापी चलाउने हो। मेन्टेनेन्स, सबसे मेन्टेनेन्सको लागि गोल्ड भनेको लिथियम। डन। यति हो म्यानिया। म्यानियाभन्दा बढी केही पढ्नु पर्दैन। सो अब भनेको हाम्रो डिप्रेसिभ एपिसोड छ। डिप्रेसिभ एपिसोड भनेको के हो भन्दाखेरि मैले के भन्थेँ, साइकेट्रीमा के इम्पोर्टेन्ट छ? Time frame. So के हो भन्दाखेरि period of persistently depressed mood or loss of interest, loss of interest, loss of प्लेजरलाई हामीले के भन्थ्यौँ? एनहेडोनिया भन्थ्यौँ, होइन? सो एनहेडोनिया हुनु पऱ्यो, तर कतिसम्म हुनु पऱ्यो? For lasting greater than at least 2 विक्ससम्म चाहिँ लास्ट हुनु पऱ्यो। Associated with changes in the sleep, appetite, energy, concentration, त्यो भइगयो। अब डिप्रेसिभ एपिसोड किन हुन्छ होला त? नर्मल्ली मैले अघि म्यानियामा के भइरहेको थियो? एक्सिलरेटर बढी थियो, ब्रेक कम लागिरहेको थियो। अब के भइरहेछ? ब्रेक बढी लागिरहेछ। भन्नुको अर्थ अब के हुन्छ भन्दाखेरि सेरोटोनिनमा समस्या छ क्या। अब तिम्रो साइनाप्समा सेरोटोनिन कम छ, त्यसले गर्दाखेरि तिमीलाई डिप्रेसन भइरहेछ। अब डिप्रेसनको कारण के हुनसक्छ? डिप्रेसनको कारण can be family history, genetics, hormonal, neurological, nutritional, vitamin B12 deficiency। अघि मैले भनेको थिएँ, डिमेन्सियामा पनि vitamin B12 deficiency plays a very good role। Reversible cause हो, रिभर्सिबल हुनसक्छ। क्रोनिक मेडिकल इलनेसमा डायबिटिज, क्यान्सरहरू पर्छ। Psychological very important. साइकोलोजिकलमा के हुन्छ भन्दाखेरि साइकोलोजिकलमा हाम्रो कसैको लभड वानलाई लस गर्यो भने अथवा रिजेक्सन भयो भने अथवा ट्रमा, अब्युज भयो भने, डिभोर्स, फाइनेन्सियल प्रब्लमहरू भयो भने that is साइकोलोजिकलको कुरा। ड्रग्समा स्टेरोइड्सहरूले गर्दाखेरि, एल्कोहलले गर्दाखेरि, कुनै कुनै एन्टी हाइपरटेन्सिभले गर्दाखेरि, कुनै कुनै एचआइभी एड्समा इफाभिरेन्ज भन्ने ड्रगले गर्दाखेरि सुसाइडल टेन्डेन्सी हुन्छ। त्यस्तो सुसाइडल टेन्डेन्सिजहरू हुन्छ, that is depressive एपिसोड्सहरू हुन्छ तिनीहरूले गर्दाखेरि। अर्को अब DSM-5 criteria अनुसार मैले क्लिनिकल फिचर जस्तो मेरो म्यानियामा हाम्रो के थियो? डिकफास्ट थियो भने हाम्रो DSM क्राइटेरियामा हुन्छ, यसको निमोनिक्स भनेको साइज क्याप्स हो। साइज क्याप्समा चाहिँ हाम्रो SIGE size 4, यहाँ 4 आठवटा हुन्छ। यो आठवटा मध्ये हामीसँग प्रेजेन्ट हुनुपर्ने पाँचवटा क्यारेक्टरिस्टिक। एस भनेको स्लिप चेन्जेस, I भनेको इन्ट्रेस्ट डिक्रिज हुनु एनहेडोनिया, जी भनेको गिल्ट, ई भनेको एनर्जी डिक्रिज, सी भनेको कन्सन्ट्रेसन, पुवर कन्सन्ट्रेसन, ए भनेको एपिटाइट चेन्जेस, पी भनेको साइकोमोटर रिटार्डेसन र एस भनेको सुसाइडल थट्स हो। यो आठवटा मध्ये एटलिस्ट पाँचवटा प्रेजेन्ट हुनु पऱ्यो। सिम्टम्स मैले भनिसकेँ, 2 हप्ताभन्दा बढी हुनु पऱ्यो र one of the following must be present, कि त डिप्रेस मोड हुनु पऱ्यो कि त प्लेजर हुनु परेन, भनेको एनहेडोनिया हुने भयो। सो न्युरो ट्रान्समिटर मेजरली serotonin कम हुन्छ, नरएपिनेफ्रिन कम हुन्छ, डोपामिन कम हुन्छ। अघि जे जे बढिरहेको थियो, अब सबै कुरा कम छ, that is depression. अब ट्रिट कसरी गर्ने हो त यसलाई? यसलाई ट्रिट गर्नको लागि, ट्रिटभन्दा पहिला टाइप्स अफ डिप्रेसन पढौँ। दुईवटा प्रकारको डिप्रेसन हुन्छ, एउटा हुन्छ मेलानोकोलिक डिप्रेसन, एउटा हुन्छ एटिपिकल डिप्रेसन। मेलानोकोलिक डिप्रेसन भनेको एकदमै के मलाई केही कुरामा नि मनै लाग्दैन is मेलानोकोली, बुझ्यौ? सो एकदम बिहान एकदम चाँडै उठ्छु, पुरै मलाई एजिटेटेड पनि हुन्छु कहिलेकाहीँ म एकदम, मेरो वेट पनि लस भइरहेको हुन्छ किनकि मलाई खान मन लाग्दैन केही पनि, मलाई एक्सेसिभ गिल्ट हुन्छ केही कुराको। बिहान म चाँडै उठ्छु, बेलुकासम्म जाँदा जाँदा मेरो मुड एकदम खत्तम भइसक्छ, that is melancholic depression। अर्को डिप्रेसन हुन्छ अटिपिकल डिप्रेसन। अटिपिकल डिप्रेसनमा के हुन्छ भन्दाखेरि मलाई स्लिप धेरै लाग्छ, मेरो एपिटाइट बढिरहेछ, एपिटाइट बढिरहेछ, वेट बढिरहेछ। अब के हुन्छ भन्दाखेरि मेरो मुड चाहिँ कस्तो हुन्छ? रियाक्टिभ हुन्छ क्या। मुड रियाक्टिभ हुनुको अर्थ भनेको के हो भन्दाखेरि मलाई गुड न्युज पायो भने मेरो मुड एकदम राम्रो हुन्छ र मेरो के हुन्छ भन्दाखेरि लिम्सहरूमा चाहिँ अलिकति हेभी हेभी फिल हुन्छ क्या, त्यसलाई लेडेन प्यारालाइसिस भन्छ। This is atypical depression। So depression दुई प्रकारको पऱ्यो, मेलानोकोलिक, अटिपिकल डिप्रेसन। मेलानोकोलिकमा सिभियर हुन्छ, मेलानोकोलिकमा वेट लस हुन्छ, मेलानोकोलिकमा बिहानै उठ्छु, बेलुकासम्म खराब हुन्छु म। अटिपिकल डिप्रेसनमा के हुन्छ? एकदम हाइपरसोम्निया हुन्छ, एकदम राति एकदम सुत्न मन लाग्छ, इन्क्रिज एपिटाइट हुन्छ, वेट गेन हुन्छ, मुड रियाक्टिभिटी हुन्छ, लेडेन प्यारालाइसिस हुन्छ। इन्भेस्टिगेसन त्यस्तो एज सच केही छ? छैन। Vitamin B12, thyroid function test, urine toxicology, MRI, CT सबैमा लेख्न पाइन्छ। ट्रिटमेन्ट भनेको के हो त?
जहिले नै ट्रिटमेन्ट भनेको माइल्ड डिप्रेसन छ, psychotherapy, psycho education, cognitive behavioral थेरापीले ठिक पार्ने। मोडरेट टु सिभियर छ भने एन्टिडिप्रेसन। एन्टिडिप्रेसन अब दुई प्रकारको हुन्छ, ध्यान देऊ है। एन्टिडिप्रेसनमा अहिले के काम गर्छ भन्दाखेरि एन्टिडिप्रेसनले साइनेप्समा सेरोटोनिनको कम छ, सेरोटोनिनलाई रिअपटेक हुनै दिँदैन। सो सेलेक्टिभ सेरोटोनिनलाई मात्र रिअपटेक हुन दिँदिनको अर्थ is selective serotonin reuptake inhibitor। त्यसको नाम हो एसएसआरआई, फ्लुओक्सेटिन, सर्ट्रालिन, एसिटालोप्राम, प्यारोक्जेटिनहरू। These are the first line drugs in anything। Neurosis होस्, साइकोसिस होस्, साइकोसिसमा त अटिपिकल एन्टिसाइकोटिक, न्युरोसिस कन्डिसनहरूमा जहिले पनि हाम्रो न्युरोटिक डिसअर्डर्सहरू भनेको चाहिँ कस्तो डिसअर्डर हो भन्दाखेरि जसमा पेसेन्टलाई थाहा हुन्छ कि मसँग केही गलत छ। साइकोसिसमा त थाहा छैन नि त पेसेन्टलाई, न्युरोसिसमा थाहा हुन्छ। त्यस्तो डिजिजहरूको लागि जहिले नि एसएसआरआई। तिमीलाई केही आउँदैन, line of treatment, first line of treatment SSRI लिएर आउने। अलमोस्ट एभ्री कन्डिसनमा त्यो ट्रु पनि हो। र अर्को एसएनआरआई। एसएनआरआईमा selective serotonin and norepinephrine reuptake inhibitor, जसमा पर्छ भेन्लाफ्याक्सिन, डुलोक्सेटिन। अर्को हुन्छ ट्राइसाइक्लिक एन्टिडिप्रेसन। ट्राइसाइक्लिक एन्टिडिप्रेसन पहिलाको ड्रग्स हो, पहिला बनेको ड्रग्स हो। एमिट्रिप्टिलिन, नर्ट्रिप्टिलिन अनि तिम्रो इमिप्रामिन, क्लोमिप्रामिनहरूले यो भनेको पहिलाको ड्रग हो। यिनीहरूको काम के हुन्छ भन्दाखेरि यिनीहरूसँग एक्सेसिभ वेट गेनहरू हुन्छ। यिनीहरूले मसल M1 रिसेप्टरहरू पनि ब्लक गरिदिन्छ, जसले गर्दाखेरि तिमीलाई एकदमै के हुन्छ भन्दाखेरि एकदमै मस्कारेनिक सिम्टम्स, लाइक सिम्टम्सहरू आउँछ, एकदमै ड्राई हुन्छ माउथहरू। र के गरिदिन्छ यसले अर्को एकदम इम्पोर्टेन्ट कुरा भन्दाखेरि कार्डिएकमा सोडियम च्यानललाई ब्लक गरिदिन्छ। कार्डिएकमा सोडियम च्यानल ब्लक गरिदिइसकेपछि के हुन्छ भन्दाखेरि क्युआरएक्स कम्प्लेक्सहरू वाइड हुन्छ कि। यसको लागि चाहिँ टिसिएले अरिथमिया कज गराउँछ, टिसिएले अरिथमिया कज गराउँछ र टिसिएले अरिथमिया कज गराउँदा त्यसको ट्रिटमेन्ट भनेको सोडियम बाइकार्बोनेट हो। यो भेरी भेरी इम्पोर्टेन्ट क्वेसन हो टिसिएको। टिसीले अरिथमिया कज गराउँछ, टिसिएको लागि एन्टिडोट भनेको सोडियम बाइकार्बोनेट हो। टिसिएले कज गराउने अरिथमियाको लागि भेरी इम्पोर्टेन्ट क्वेसन हो। अर्को केही कज गर्न सकेन भने इसिटी। इसिटी भनेको इलेक्ट्रोकन्भल्सिभ थेरापी हो। इलेक्ट्रोकन्भल्सिभ थेरापी भनेको के हो भन्दाखेरि तिम्रो ल्यापटप एकदम राम्रो चलिरहेछ र एकदम राम्रो चलिरहेछ, अनि त्यसपछि तिम्रो ल्यापटप अलिकति क्र्यास हुन थाल्यो भने तिमीले के गर्छौ? रिस्टार्टको बटन थिचिदिन्छौ नि त। सो रिस्टार्टको बटन थिचिदिनु, दिमागलाई यस्तो सक दिनु कि दिमाग फेरि रिस्टार्टै भइदियोस्, त्यसलाई भन्छ मैले इलेक्ट्रोकन्भल्सिभ थेरापी। ठिक, this is all about depression। डिप्रेसनमा यहाँभन्दा बढी केही छैन। अब हामी के पढिरहेछौँ? बाइपोलर डिसअर्डर पढिरहेछौँ। बाइपोलर डिसअर्डर भनेको episodes of mania, hypomania and depression separated by periods of normal mood। Very important। कि त मान्छेलाई डिप्रेसन हुन्छ कि त मान्छेलाई म्यानिया हुन्छ भन्ने होइन। पेसेन्टलाई म्यानिया हुन्छ, हाइपोम्यानिया हुन्छ, डिप्रेसन हुन्छ, तर पेसेन्ट युथाइमिक पनि हुन्छ कि। युथाइमिक भनेको patient period of the normal mood, that is bipolar disorder। अब के हुन्छ भन्दाखेरि कहिलेको त एक्सिलरेटर धेरै छ, कहिले चाहिँ ब्रेक धेरै छ। That is कहिले म्यानिया हुन्छ, कहिले डिप्रेसन हुन्छ। यो भनेको बाइपोलर डिसअर्डर हो। बाइपोलर डिसअर्डर किन हुनसक्छ? जे कुरामा पनि साइकाइट्रीमा सबसे सुरुमा जेनेटिक सोच्ने, न्युरो ट्रान्समिटर इम्ब्यालेन्स त हो नै हो। जीवनमा कुनै एकदमै दुःखद घटना भयो, स्ट्रेसफुल लाइफ डिसअर्डर भयो, राम्ररी सुतिरहेको छुइनँ, कतिमा पोस्टपार्टममा पनि हुन्छ, सब्सटेन्स अब्युज भइरहेछ, यो कारणहरूले गर्दाखेरि मलाई बाइपोलर डिसअर्डर भइरहेछ। बाइपोलर डिसअर्डरहरूको प्रकार छ। अब bipolar disorder type 1। Bipolar disorder type 1मा के हुन्छ? एटलिस्ट एउटा चाहिँ म्यानियाको एपिसोड हुन्छ कि। म्यानिया मैले अघि के पढाएको थिएँ? म्यानिया कति हप्ता हुनुपर्छ अरे? म्यानिया हुनको लागि एक हप्ता हुनुपर्छ। म्यानियामा के हुन्छ? पेसेन्ट एकदमै उग्र हुन्छ, डिग फास्ट हुन्छ, प्लस पेसेन्ट एकदम इन्क्रिज मुड हुन्छ, इन्क्रिज एनर्जी हुन्छ। एटलिस्ट एउटा म्यानियाको एपिसोड हुनुपर्छ। तर depressive episode may occur, depressive episode हुनसक्छ, तर डायग्नोसिस गर्नको लागि नचाहिन पनि सक्छ, डायग्नोसिस गर्नको लागि चाहिँदैन। That is bipolar disorder type 1। Mania हो बाइपोलर 1 खोज। बाइपोलर म्यानियाको कजै हामीले बाइपोलर 1 भनेको थियो नि, तर बाइपोलर 1मा डायग्नोज गर्नको लागि चाहिने भनेको एटलिस्ट एउटा म्यानियाको एपिसोड हो। सक्यो बाइपोलर 1। बाइपोलर 2मा अब हाइपोम्यानिया हुनु पऱ्यो कि, एटलिस्ट एउटा हाइपोम्यानिया हुनु पऱ्यो, एटलिस्ट एउटा मेजर डिप्रेसिभ एपिसोड हुनु पऱ्यो। बुझ्यौ? म्यानिया चाहिँदैन यसमा। बाइपोलर 2मा एटलिस्ट एउटा हाइपोम्यानिया हुनु पऱ्यो, एटलिस्ट एउटा डिप्रेसिभ डिसअर्डर हुनु पऱ्यो। हाइपोम्यानिया भनेको के भनेको थिएँ मैले? हाइपोम्यानिया 4 दिनको लागि मात्र हुन्छ, 4 दिनभन्दा माथिको, 4 दिन ग्रेटर देन इक्वल टु। र हाइपरमेनियामा के हुन्छ? साइकोसिस हुनुपर्छ भन्ने छैन, हाइपोम्यानिया त्यस्तो सिभियर हुनुपर्छ भन्ने छैन, हाइपोम्यानियामा पेसेन्टलाई मैले हस्पिटलाइज गर्नुपर्छ भन्ने हुँदैन। ठिक। अर्को हुन्छ साइक्लोथाइमिक डिसअर्डर। साइक्लोथाइमिक डिसअर्डर भनेको चाहिँ यो चाहिँ के हो भन्दाखेरि न्युमरस हाइपोम्यानिया र डिप्रेसिभ सिम्टम्सको एपिसोड्सहरू हुन्छ।
तर के हुन्छ भन्दाखेरि यो चाहिँ 2 वर्षभन्दा माथिको लागि, बच्चाको खण्डमा चाहिँ बच्चाको लागि एक वर्ष मात्र हो साइक्लोथाइमिक डिसअर्डर। तर के हुन्छ भन्दाखेरि हाइपोमेनिया हाइपोमेनिया जस्तो देखिन्छ, डिप्रेसन डिप्रेसन जस्तो देखिन्छ, तर फुल क्राइटेरिया जुन छ नि, हामीले फुल क्राइटेरिया चाहिँ फुलफिल हुँदैन। फुल क्राइटेरिया भनेको के हो? हाइपोमेनियाको फुल क्राइटेरिया भनेको 4 दिनभन्दा बढी हुनु पऱ्यो हप्तामा, अथवा क्रोनिक डिप्रेसनको कन्डिसन के हो? 2 हप्ताभन्दा बढी हुनु पऱ्यो, प्लस साइज क्याप्स देखिनु पऱ्यो, त्यो हो नि त। तर फुल क्राइटेरिया मिट गर्दैन, तर 2 वर्षभन्दा माथि चाहिँ भइरहेछ यस्तो कुराहरू भने त्यसलाई मैले साइक्लोथाइमिक डिसअर्डर भन्छु। साइक्लोथाइमिक डिसअर्डर बच्चामा चाहिँ एक वर्षको लागि मात्र हुन्छ है। फेरि अर्को हुन्छ rapid cyclic bipolar disorder। Rapid cyclic bipolar disorder important छ, किनकि यसमा ड्रग अफ चोइस के हो भनेर पनि सोध्छ र ऱ्यापिड साइक्लिक डिसअर्डर भनेर के हो भनेर पनि सोध्छ। यसमा मेरो मुड एपिसोड चारभन्दा बढी छ यदि एक वर्षमा भनेको mania, hypomania, depression, mixed episode जे पनि हुनसक्छ, चारभन्दा माथि छ महिनामा भने, वर्षमा भने मैले त्यसलाई ऱ्यापिड साइक्लिक बाइपोलर डिसअर्डर भन्छु। ठिक। अब के हुन्छ भन्दाखेरि एउटै मान्छेलाई चाहिँ म्यानिया र डिप्रेसन दुइटै कसरी भयो भन्ने कुरा हो कि। अब ब्रेनको जुन रेगुलेसन सिस्टम छ नि, मुड रेगुलेसन सिस्टम छ नि, त्यो मुड रेगुलेसन सिस्टममा यसमा समस्या छ कि, जसले गर्दाखेरि कहिले हाई भइदिन्छ, कहिले लो भइदिन्छ। That is the only cause। अब यसमा म्यानिया र डिप्रेसन डिक फास्ट र साइज क्याप्स भइसक्यो। अब यसलाई ठिक पार्ने कसरी? इन्भेस्टिगेसन त्यस्तै इन्भेस्टिगेसन एज सच केही पनि छैन। मैले भनेको थिएँ, CBC, LFT, RFT, serum electrolyte, vitamin B12, MRI, CT, urine toxicology, यति जेमा पनि, जुन साइकाइट्रीमा पनि लेख्ने यति हो। ट्रिटमेन्ट, म्यानियाको ट्रिटमेन्ट गर्नको लागि mood stabilizer, lithium, valproate, carbamazepine, atypical antipsychotic, benzodiazepine। यो के हो त? यो कसरी दिने, के गर्ने? अघि मैले म्यानियामा पढाएको छैन, मैले यहाँ पढाउँछु भनेर भनेको थिएँ। लिथियम। लिथियम भनेको कस्तो ड्रग हो भन्दाखेरि नि, लिथियमको काम भनेको मेरो यहाँ समस्या के भइरहेछ? डोपामिन, नरेपिनेफ्रिन, सेरोटोनिन। म्यानियामा डोपामिन, नरेपिनेफ्रिन बढिरहेछ, सेरोटोनिन घटिरहेछ हो, सेरोटोनिन डिसरेगुलेटेड भइरहेको छ। अब लिथियमले के गरिदिन्छ भन्दाखेरि लिथियमले आइएमपी काइनेज भन्ने एउटा इन्जाइम हुन्छ क्या। के हुन्छ अरे? आइएमपी काइनेज भन्ने एउटा इन्जाइम हुन्छ। सो यो आइएमपी काइनेजलाई गएर चाहिँ लिथियमले इनिबिट गरिदिन्छ क्या। आइएमपी काइनेजलाई इनिबिट गरिदियो भने चाहिँ के हुन्छ भन्दाखेरि IP3 डिएजी बन्दैन। IP3 डिएजी भनेको सेलको मेसेन्जर सिस्टम हो। सेलको मेसेन्जर सिस्टम IP3 डिएजी बनिरहेको छैन भन्नुको अर्थ के हो भन्दाखेरि नि, मेरो न्युरो ट्रान्समिटर्सहरू एकअर्कासँग कनेक्ट गर्न सक्दैन कि कन्डक्सन सिस्टम एकदम स्लो हुन्छ। कन्डक्सन सिस्टम एकदम स्लो हुनुको अर्थ डोपामिन अघि जति स्पिडमा बढिरहेको थियो नि, अब त्यसरी बढ्न सक्दैन क्या। मुड के भयो तिम्रो? स्टेबलाइज भयो। त्यसरी चाहिँ के गर्छ भन्दाखेरि हाम्रो लिथियमले काम गर्छ। अब लिथियमसँग समस्या के छ भन्दाखेरि lithium needs 2 weeks to initiate action, 2 हप्ता चाहिन्छ। लिथियमको अनसेट एकदम स्लो छ क्या। अब समस्या के छ त योसँग? लिथियमको 2 विक छ, इनिसिएसनै लाग्छ। त्यसको लागि मसँग अर्को ड्रग छ अटिपिकल एन्टिसाइकोटिक, जसले डोपामिनलाई इनिबिट गरेर राखिदिन्छ नि त। म्यानियामा त डोपामिन बढिरहेको थियो, डोपामिनलाई इनिबिट गरेर राखिदियो, सक्यो जिन्दगी। ठिक छ। यस्तो गऱ्यो भने चाहिँ जुन बेलासम्म लिथियमले काम गर्दैन, त्यतिखेरसम्म हेरिदिनको लागि हामीसँग अटिपिकल एन्टिसाइकोटिक हुन्छ। र पेसेन्ट एकदमै एजिटेटेड हुनसक्छ म्यानियामा। एजिटेटेड भएको बेलामा त्यस्तोलाई शान्त गर्नको लागि हामीसँग बेन्जोडाइजेपिन छँदैछ, गाबालाई इनिबिट गरेर राख्ने काम गरिदिन्छ। अब डिप्रेसन छ, डिप्रेसन छ भने एक्युट डिप्रेसन छ, एन्ड सेलेक्टिभ एन्टिसाइकोटिक भइगयो। र यसमा मुड स्टेबलाइजर एकदमै इम्पोर्टेन्ट हो है। अक्युट डिप्रेसनको ट्रिटमेन्टमा मुड स्टेबलाइजर एकदमै इम्पोर्टेन्ट हो। तिमीले एन्टिडिप्रेसनको मोनोथेरापी मात्र दिएर हुँदैन। एन्टिडिप्रेसनको मोनोथेरापी मात्र दियो भने के भइदिन सक्छ? एन्टिडिप्रेसनको काम त नरेपिनेफ्रिन, सेरोटोनिनलाई बढाउने हो, हो कि नै? नरेपिनेफ्रिनहरूलाई बढाइदियो भने त फेरि म्यानियाक धेरै हुनसक्छ नि त। त्यही भएर कहिले पनि मोनोथेरापी मैले दिँदिनँ कि, सेलेक्टेड एन्टिसाइकोटिक र मुड स्टेबलाइजर सँगै दिनै पर्छ यसमा। सो के हो भन्दा मेन्टेनेन्स थेरापीमा मुड स्टेबलाइजर दिने नै। अब समस्या के छ भन्दाखेरि लिथियम त मैले धेरै समयको लागि दिइरहेको छु। लिथियम मैले धेरै समयको लागि दिइरहेको छु भनेपछि लिथियमको एउटा समस्या के छ? Lithium 0.6 to 1.2, 0 point 0.6 to 1.2 milli equivalent per liter चाहिँ यसको के हो भन्दाखेरि थेरापेटिक लिमिट हो। थेरापेटिक लिमिट यसको यति छ। योभन्दा बढी भयो भने बडीमा, दुईभन्दा बढी भयो भने त बडीमा टक्सिसिटी हुन्छ नै हुन्छ। अब बडीमा टक्सिसिटी हुन्छको अर्थ यसलाई हामीले थेरापेटिक ड्रग मोनिटरिङ गर्नुपर्छ। थेरापेटिक ड्रग मोनिटरिङ गरेर लिथियमको टक्सिसिटी भयो भने हामीसँग हामीले गर्ने भनेको डायलाइसिस हो। अब लिथियमको टक्सिसिटीमा के हुन्छ? सबसे टेस्टेड, सबसे तिम्रो इक्जाममा आउने क्वेसन चाहिँ लिथियमको टक्सिसिटीमा ट्रेमर्स हुन्छ, वेट गेन हुन्छ, हाइपोथाइरोइडिजम हुन्छ, सबैलाई आउँछ यो कुरा। तर सबसे धेरै सोध्ने भनेको लिथियमको टक्सिसिटीले गर्ने भनेको nephrogenic diabetes insipidus is the very important question। ठिक। अरू रेनल इम्पेयरमेन्टहरू गराउँछ। किडनीबाट क्लियर हुनु पऱ्यो। किडनीबाट जो जो किडनीबाट क्लियर हुनुपर्ने ड्रग हो। किडनीमा केही समस्या छ भने लिथियम क्लियर हुँदैन। त्यही भएर ड्रग जो जसले किडनीलाई ल्याङल्याङ हान्छ नि, त्यसलाई चाहिँ समस्या छ क्या। त्यसले गर्दाखेरि लिथियमको प्रेसिपिटेसन हुनसक्छ। त्यो कुरा चाहिँ याद राख्नुपर्छ। ठिक। यति कुरा पढ्यो भने हाम्रो बाइपोलर सकिन्छ। बाइपोलरको हाई bipolar 1, at least एउटा म्यानिया एपिसोड हुनु पऱ्यो हो। बाइपोलर 2, हाइपोमेनिया, एउटा मेजर डिप्रेसन। ड्युरेसन म्यानियाको एक हप्ताभन्दा बढी, हाइपोमेनियाको 4 दिनभन्दा बढी, डिप्रेसनको 2 हप्ताभन्दा बढी। गोल्ड स्ट्यान्डर्ड लिथियम हो। Best drug for bipolar depression maintenance हो। यो कुरा अर्को इम्पोर्टेन्ट छ। यो कुरा एमसिक्यूमा आउँछ। ल्यामोट्रिजिन चाहिँ तिमीले बाइपोलर डिप्रेसनमा दिने ड्रग के हो, राम्रो बेस्ट ड्रग के हो भनेर सोध्यो भने ल्यामोट्रिजिन भन्ने। ठिक। Best drug for rapid cycling हो। अब यहाँ आउँछ वाद विवाद। ऱ्यापिड साइक्लरको ड्रग्स के हो भनेर क्वेसनले सोधिरहेछ, बुझ्यौ? विभिन्न किताबमा विभिन्न कुराहरू छ, तर गोल्ड स्ट्यान्डर्ड कुरा भनेको भालप्रोएट हो, बुझ्यौ? भालप्रोएट ऱ्यापिड साइक्लरको ड्रग अफ चोइस हो। एन्टिडिप्रेसेन्ट अलोन चाहिँ दिन हुँदैन, किनकि म्यानियामा जान सक्छ पेसेन्ट भनिसकेँ मैले। ठिक। ल, यो भनेको हाम्रो बाइपोलर भइगयो। अब ड्रग अब्युज, सब्सटेन्स अब्युजमा जाऊँ हामी। सो सब्सटेन्स अब्युज भनेको, ड्रग अब्युज, सब्सटेन्स अब्युज भनेको के हो? हार्मफुल अथवा हेजार्डस युज गरिएको छु कुनै पनि साइको एक्टिभ सब्सटेन्सको, including alcohol, leading to clinically significant impairment। त्यो भनेको ड्रग अब्युज हो। ड्रग अब्युज गर्दाखेरि के हुन्छ भन्दाखेरि नेचुरल्ली बडीमा नेचुरल रिवार्ड, डोपामिन, प्लेजर, ठिक छ? मलाई केही भयो भने, मैले केही काम गरेँ, मलाई डोपामिन हुन्छ, मलाई खुसी मिल्छ, रिवार्ड सिस्टम, जिन्दगी ठिक छ। ड्रग अब्युजमा के हुन्छ भन्दाखेरि एकदमै धेरै डोपामिन रिलिज हुन्छ क्या। त्यसले गर्दाखेरि युफोरिक कन्डिसन हुन्छ। अब रिपिटेड युजमा चाहिँ के हो? रिपिटेड युजमा चाहिँ ब्रेनले एड्याप्ट गरिसक्छ। ब्रेनको त टोलरेन्स भइसक्छ, ब्रेनलाई त डिपेन्डेन्स भइसक्छ। अब तिमीले विथड्रल गर्यो भने एडिक्सन हुन्छ क्या, बुझ्यौ? सो यो कुरा हो। अब हामी एल्कोहल त एकछिनमा पढ्छौँ, एल्कोहल बाहेक चाहिँ अरू कुरा एकछिनमा पढिहालौँ ल। सिएनएस डिप्रेसनमा एल्कोहल, बेन्जोडाइजेपिन्स, बार्बिटुरेट्स, ओपिओइड्सहरू पर्छ। सिएनएस स्टिमुलेन्ट्समा कोकेन, एम्फिटामिन, कफीहरू पर्छ। हेलुसिनोजेनमा एलएसडी, साइलोसाइबिन, मेस्क्यालिनहरू पर्छ। र क्यानाबिस भनेको म्यारिवाना, हासिस, गाँजा। अब ओपिओइड्समा हिरोइन, मर्फिन, कोडिन, फेन्टानिल, मेथाडोनहरू पर्छ। ओपिओइड्सको काम भनेको ओपिओइड्समा तिनवटा रिसेप्टर हुन्छ, म्यु, कापा र लेम्डा रिसेप्टर्स हुन्छ। यो म्यु, कापा र लेम्डा रिसेप्टरमा पनि म्यु रिसेप्टर सबसे खतरा रिसेप्टर हुन्छ र म्यु रिसेप्टर मेन रिसेप्टर हो, जसमा ओपिओइडले गएर काम गर्छ। म्यु रिसेप्टरमा काम गर्ने यसको सबसे डेन्जर साइड इफेक्ट भनेको रेस्पिरेटरी डिप्रेसन हो। भनेको ओपिओइड दियो भने पेसेन्टको रेस्पिरेटरी डिप्रेसन हुनसक्छ। म्यु रिसेप्टरै त्यस्तो रिसेप्टर हो जसबाट ओपिओइड मेरो बडीमा हाल्दाखेरि मलाई पेन फिल हुँदैन। Mu receptor is the receptor जसले गर्दाखेरि एनाल्जेसिक इफेक्ट पनि म्यु रिसेप्टरले नै दिन्छ, ठिक छ? अर्को भनेको युफोरिया गराउने काम पनि म्यु रिसेप्टरको नै हो। अब ओपिओइडको इन्टक्सिकेसनको एउटा ट्रायड छ, आउनै पर्छ। ओपिओइड इन्टक्सिकेसन भयो भने मेरो सबसे सुरुमा प्युपिल पिन पोइन्ट हुन्छ, मायोसिस हुन्छ, रेस्पिरेटरी डिप्रेसन हुन्छ, कोमा हुन्छ। ट्रिटमेन्ट भनेको न्यालोक्जोन हो, ओपिओइडको एन्टागोनिस्ट। यो कुरा हामीलाई बच्चादेखि आउँछ, यसमा खासै केही कुरा गर्नु पर्दैन। ओपिओइडको विथड्रल गऱ्यो भने ओपिओइडको विथड्रल त्यस्तो टक्सिक चाहिँ हुँदैन। ओपिओइडको विथड्रल त्यस्तो टक्सिक चाहिँ हुँदैन। ओपिओइडमा चाहिँ के हुन्छ भन्दाखेरि रन्नी नोज हुन्छ, यनिङ हुन्छ। यो चाहिँ इम्पोर्टेन्ट छ। यनिङ हुन्छ, पेसेन्टलाई हाई धेरै आउँछ। ओपिओइडको विथड्रल गऱ्यो भने थाहा पाउने नै यसरी हो, एकदमै धेरै हाई आएर हुन्छ पेसेन्टलाई।
फ्लू लाइक सिम्टम्स हुन्छ, एब्डोमिनल क्राम्प्स, डाइरिया, इन्सोम्नियाहरू हुन्छ। डाइलेटेड प्युपिल्स एकदम इम्पोर्टेन्ट ओपोइडको विड्रल गऱ्यो भने, किन ओपोइड खाइरहेको छौ भने त पिन पोइन्ट प्युपिल हुन्छ, ओपोइडको विड्रल गरिदियो भने चाहिँ एकदमै डाइलेटेड प्युपिल्स हुन्छ। सो यसको ट्रिटमेन्ट भनेको मेथाडोन, बुप्रेनर्फिन। मेथाडोन बुप्रेनर्फिन भनेको चाहिँ के हो भन्दाखेरि अलिकति लो पोटेन्ट ओपोइडहरू हो कि मैले पेसेन्टलाई झ्याप्पै छोडाइरहेको छुइनँ, मैले पेसेन्टलाई सानो सानो डोजमा दिइरहेको छु, जसले गर्दाखेरि पेसेन्टको बिस्तारै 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 पेसेन्टलाई मस्त नै त्यसलाई ठिक होस्, अब चाहिँ लत छुटोस् भनेर चाहिँ मैले लो डोजमा चाहिँ बुप्रेनर्फिनहरू दिन्छु, ठिक छ। अर्को भनेको कोकेन। कोकेनको काम भनेको के हो भन्दाखेरि कोकेनले त्यो नरएपिनेफ्रिन, डोपामिन, सेरोटोनिन हुन्छ नि, तिनीहरूको रिअपटेकलाई नै ब्लक गरिदिन्छ। भनेको साइनेप्समा डोपामिन, नरएपिनेफ्रिन, सेरोटोनिन त बढी छ, जसले गर्दाखेरि मेरो सिम्प्याथेटिक स्टिमुलेसन एकदमै धेरै हुन्छ। सो सिम्प्याथेटिक नर्भस सिस्टमले जे पनि काम गरिरहेछ नि त्यो सबै बढी हुन्छ क्या। अब हाइपरटेन्सन हुने भयो, चेस्ट कोरोनरी भेसोस्पाजमले गर्दाखेरि चेस्ट पेन हुनसक्छ, एमआई हुनसक्छ, यो सबै कोकेन हो। कोकेनको लागि मैले ट्रिटमेन्ट भनेको बेन्जोडाइजेपिन, ठिक। सो हामी मेन मेन मुद्दा के छ पढिरहेछौँ, हामीलाई मेन कुरा चाहिँ आउनु पऱ्यो क्या। एम्फिटामिनको काम पनि डोपामिन, नरएपिनेफ्रिन, सेरोटोनिन बढाउने नै हो र बेन्जोडाइजेपिन्स चाहिँ हामीले एजिटेसनको लागि दिन्छौँ। क्यानाबिस भनेको हाम्रो टेट्राहाइड्रोक्यानाबिनोल। टेट्राहाइड्रोक्यानाबिनोलको छुट्टै रिसेप्टर हुन्छ, टेट्राहाइड्रोक्यानाबिनोलको डिफ्रेन्ट काम पनि हुन्छ। सो यो टेट्राहाइड्रोक्यानाबिनोलले काम गर्ने भनेको यिनीहरूको छुट्टै रिसेप्टर हुन्छ होइन। अब यिनीहरूको इफेक्ट भनेको चाहिँ कस्तो हुन्छ भन्दाखेरि युफोरिक इफेक्ट हुन्छ, गाँजा खायो भने भोक धेरै लाग्छ भन्छ नि, इन्क्रिज एपिटाइट हुन्छ, सर्ट टर्म मेमोरी चाहिँ बिर्सिसक्छ, पुवर कन्सन्ट्रेसन हुन्छ। र लङ टर्म इफेक्टमा चाहिँ अमोटिभेसनल सिन्ड्रोम पनि हुनसक्छ, पुवर कन्सन्ट्रेसन हुनसक्छ र विथड्रल चाहिँ एकदम इम्पोर्टेन्ट छ। यसमा इरिटेबिलिटी, इन्सोम्निया, एपिटाइट घट्छ, एन्जाइटी बढ्छ, त्यो कुराहरू क्यानाबिसमा हुन्छ। अर्को हुन्छ निकोटिन। निकोटिन भनेको हाम्रो स्टिमुलेट गर्छ निकोटिनिक एसिएच रिसेप्टरलाई, डोपामिनको रिलिज हुन्छ, प्लेजर हुन्छ, ठिक। अब हामीले अर्को पढ्ने भनेको हेलुसिनोजेन्समा चाहिँ केही पनि छैन, एलएसडीहरू छ। एलएसडीहरूले गराउने चाहिँ मेन काम भनेको भिजुअल हेलुसिनेसन गराउँछ। यो चाहिँ इम्पोर्टेन्ट छ, हाम्रो एमसिक्यू पर्सपेक्टिभको लागि मात्र पढिरहेछौँ हामीले। यो अरू टपिकहरू मेन पढ्ने चाहिँ हामीले एल्कोहलै पढ्नुपर्छ, ठिक। अब alcohol misuse. Alcohol misuse is a pattern of drinking alcohol that leads to clinically significant impairment or distress. यसमा के हुनसक्छ, डब्लुएचओको क्लासिफिकेसन अनुसार एल्कोहलको यो number 1 classification is hazardous use. Hazardous use भनेको एल्कोहल कन्जम्सनले गर्दाखेरि मेरो पछि चाहिँ फ्युचरमा हार्म हुनसक्छ है त। अहिलेसम्म चाहिँ केही भइरहेको छैन, फ्युचरमा हार्म हुनसक्छ is hazardous use number 1। Number 2 is harmful use. Harmful युजमा चाहिँ के हुनसक्छ भन्दाखेरि एल्कोहलले तिम्रो बडीमा, तिम्रो साइकोलोजीमा, फ्यामिलीमा प्रब्लम क्रिएट गराइरहेछ, तिम्रो बडीमा ग्यास्ट्राइटिस कज गरिरहेछ, तिम्रो बडीमा हेपाटाइटिस कज गरिरहेछ, लिभर सिरोसिस कज गरिरहेछ भने that is harmful use of the alcohol. Number 3 is alcohol dependence syndrome. Alcohol dependence सिन्ड्रोममा पर्छ craving, tolerance, withdrawal, loss of control र continues despite harm. Alcohol becomes the priority. र एल्कोहल डिपेन्डेन्स सिन्ड्रोम चाहिँ चिन्ताजनक विषय भनेको एल्कोहल डिपेन्डेन्स सिन्ड्रोम हो। र एल्कोहल डिपेन्डेन्स सिन्ड्रोममा पहिला एल्कोहलले गर्छ चाहिँ के त, नर्मल दिमागमा दुईवटा कुरा हुन्छ। नर्मल दिमागमा एक्सेलरेटर भनेको ग्लुटामेट हो, ब्रेक भनेको गाबा हो। अब एल्कोहलले गाबाको एक्टिभिटीलाई बढाइदिन्छ, गाबाको एक्टिभिटीलाई बढाइदिन्छ, एनएमडिए ग्लुटामेटको एक्टिभिटीलाई घटाइदिन्छ, बुझ्यौ? गाबाको एक्टिभिटीलाई बढाइदिनुको अर्थ मेरो ब्रेक त धेरै लागिरहेछ, एक्सेलरेटर छोडिदियो, ब्रेकमा धेरै उ छ तिम्रो। अब समस्या के छ, ब्रेन एकदमै स्लो डाउन हुन्छ क्या। रिपिटेड युजमा ब्रेनले एड्याप्ट गर्छ, ब्रेनले एड्याप्ट गरिसकेपछि टोलरेन्स हुन्छ। टोलरेन्स भनेको need higher dose to get the same इफेक्टलाई tolerance भन्छ। त्यसपछि हुन्छ डिपेन्डेन्स। डिपेन्डेन्स भनेको विड्रल सिम्टम्स, अन स्टपिङ, रोकियो कि विड्रल सिम्टम्सहरू आउँछ, त्यसलाई हामीले डिपेन्डेन्स भन्छौँ। र तिमीले सडनली स्टप गर्यो भने चाहिँ के हुन्छ भन्दाखेरि, अघि त मैले एल्कोहलले त के गरिरहेको थियो, गाबालाई त बढाएर राखिरहेको थियो। अब मैले एल्कोहललाई झ्याप्प छोडिदियो भने गाबा मेरो एकदमै कम हुन्छ, मेरो ग्लुटामेट एकदमै बढी हुन्छ, मेरो बडीमा विड्रल सिम्टम्स पनि देखिन्छ, मेरो बडीमा सिजर्स हुन्छ, डिलिरियम ट्रिमेन्सहरू हुन्छ। डिलिरियम ट्रिमेन्स म लास्टको लास्टमा पढाउँछु, डिलिरियम ट्रिमेन्स एउटा छुट्टै टपिक हो। सो एडिक्सन भनेको compulsive use despite harm, loss of control भनेको addiction is a brain disease, not a moral failure. Addiction तिमीलाई लागिरहेको छैन, मैले छोड्न सकिरहेको छैन, यहीँ इधर ही लोचा हो गया यो एडिक्सन भनेको, ठिक। अब एल्कोहल विड्रल सिम्टम भनेको एल्कोहल डिपेन्डेन्स सिन्ड्रोमको पार्ट हो।
एल्कोहल विड्रल सिम्टममा 6देखि 24 घन्टामा अर्ली विड्रलमा चाहिँ के हुन्छ भन्दाखेरि ट्रेमर हुन्छ, स्वेटिङ हुन्छ, एन्जाइटी हुन्छ, पाल्पिटेसन हुन्छ, इन्सोम्निया हुन्छ। That is alcohol withdrawal syndrome. 6 to 48 आवर्समा चाहिँ के हुन्छ भन्दाखेरि विड्रल सिजर्सहरू हुन्छ के, जेनरलाइज टोनिक क्लोनिक सिजरहरू हुन्छ, तर यो चाहिँ युजली सेल्फ लिमिटिङ हुन्छ, यसलाई केही गर्नु पर्दैन। 48 to 96 आवर्समा डेलिरियम ट्रेमेन्स हुन्छ। Very important question is delirium tremens. 48 to 96 घन्टाको time frame is very important. Delirium tremens medical emergency हो। डेलिरियम ट्रेमेन्स आउनुपर्छ हामीलाई एल्कोहल पढ्यो भने चाहिँ। अर्को ड्रग अफ चोइस, यसको लागि बेन्जोडाइजेपिन्स हो, यो हामी एकछिनमा पढ्छौँ, ठिक। अब स्क्रिनिङ टुल्सको लागि हामीसँग केज क्वेसनियर भन्ने हुन्छ। Cut down, annoyed by criticism, guilty, eye opener. Greater than two positive answers is problematic drinking. भनेको कट डाउन गर्न सकिरहेको छैन, मान्छेहरूले मलाई कति कति खाँदो रहेछ भन्यो भने मलाई एनोइड हुन्छु, मलाई गिल्टी पनि छ, म अथवा बिहानै खानुपर्छ, I opener हो भन्यो भने योभन्दा दुईभन्दा बढी positive answer is problematic drinking. अर्को एउटा क्वेसन हुन्छ alcohol use disorder identification test भन्ने। अडिट भनेको के हो भनेर सोध्यो भने alcohol use disorder identification test हो है। यो हाम्रो उसमा आउँछ, सर्ट फर्ममा आउँछ। अर्को छ हाम्रो वेर्निकेज इन्केफालोप्याथी। वेर्निकेज इन्केफालोप्याथी भनेको के हो भन्दाखेरि क्रोनिक एल्कोहलमा भाइटामिन बी1को डेफिसियन्सी हुन्छ। भाइटामिन बी1को डेफिसियन्सी, थायामिनको डेफिसियन्सी भयो भने वेर्निकेज इन्केफालोप्याथी हुन्छ। वेर्निकेज इन्केफालोप्याथी भयो भने एउटा ट्रायड हुन्छ। ट्रायडको नाम काओ हो। काओ भनेको कन्फ्युजन, एट्याक्सिया र अफ्थाल्मोप्लेजिया। यसको लागि चाहिँ हामीले थायामिन दिन्छौँ सुरुमा। यसको लागि चाहिँ मैले थायामिन दिइसकेपछि बल्ल ग्लुकोज दिन्छौँ। यसको एक्सप्लेनेसन मेरो कोमाको भिडियोमा छ, त्यो गएर हेर्नु ल। अब अर्को, यदि मैले वेर्निकिज राम्ररी ट्रिट गरिनँ भने कोर्साकफ सिन्ड्रोम हुन्छ। कोर्साकफ सिन्ड्रोममा चाहिँ के हुन्छ भन्दाखेरि इरिभर्सिबल मेमोरी डिसअर्डर भइसक्छ क्या। सो के कोर्साकफ सिन्ड्रोममा अकर्स if Wernicke's treat गरेन भने हाम्रो इरिभर्सिबल मेमोरी डिसअर्डर हुन्छ कि। सो मेमोरी डिसअर्डरमा नि कुन एमनेसिया हुन्छ त? एन्टेरोग्रेड एमनेसिया। अगाडिको मेमोरी चाहिँ बनाउन सक्दैन मैले। कन्फ्याबुलेसन, मान्छेले आफैले बनाइ बनाइ स्टोरी भन्न थाल्छ कोर्साकफ सिन्ड्रोममा चाहिँ। र अर्को हुन्छ लङ टर्म कम्प्लिकेसन चाहिँ के हो भन्दाखेरि लङ टर्म कम्प्लिकेसनमा फ्याटी लिभरहरू हुन्छ, क्रोनिक प्यानक्रियाटाइटिस हुन्छ, हार्टमा डाइलेटेड कार्डियोमायोप्याथी हुन्छ, नर्भसमा भइसक्यो वेर्निकिस र कोर्साकफ सिन्ड्रोम हुन्छ, जिआइटीमा ग्यास्ट्राइटिस, इसोफेजल अल्सर, भ्यारिसेस, म्यालोरी टियरहरू हुनसक्छ र अरूमा सेक्सुअल डिसफङ्सन, इम्युनोसप्रेसनहरू हुनसक्छ। अब ट्रिट कसरी गर्ने त? ट्रिट गर्नको लागि के छ भन्दाखेरि न्याल्ट्रिअक्जन। न्याल्ट्रिअक्जन भनेको ओपोइडको एन्टागोनिस्ट हो। ओपोइडको एन्टागोनिस्टले चाहिँ के गरिदिन्छ? ओपोइड एन्टागोनिस्टले चाहिँ के गरिदिन्छ भन्दाखेरि एल्कोहलको रिवार्डलाई, एल्कोहलको क्रेभिङलाई घटाएर राख्ने काम गर्छ। अर्को हुन्छ एकाम्प्रोसेट। एकाम्प्रोसेटले चाहिँ के गरिदिन्छ भन्दाखेरि ग्लुटामेट गाबाको जुन ब्यालेन्स अघि बिग्रिरहेको थियो नि, त्यसलाई चाहिँ मोडुलेट गरेर चाहिँ ब्यालेन्स चाहिँ बनाउने काम चाहिँ एकाम्प्रोसेटले गर्छ। अर्को हुन्छ डाइसल्फेरम। डाइसल्फेरमले चाहिँ के गरिदिन्छ भन्दाखेरि, डाइसल्फेरम चाहिँ भनेको चाहिँ कस्तो हो भन्दाखेरि मैले एल्कोहल खाएँ भने चाहिँ मलाई अब के हुन्छ भन्दाखेरि यदि यसले गर्ने भनेको ब्लक गरिदिन्छ एल्डिहाइड डिहाइड्रोजिनेसलाई। एल्कोहल त एल्कोहल डिहाइड्रोजिनेस, त्यसपछि एल्डिहाइडमा कन्भर्ट हुन्थ्यो। एल्डिहाइड पछि एल्डिहाइड डिहाइड्रोजिनेस पछि चाहिँ एल्कोहल त यस्तो हो नि त, एल्कोहल भयो, एल्कोहल एल्डिहाइडमा कन्भर्ट हुन्छ, एल्डिहाइड चाहिँ अब एसिडमा कन्भर्ट हुन्छ नि त। सो यसको लागि यहाँ एल्कोहल डिहाइड्रोजिनेस लगाइरहेछ, यहाँ एल्डिहाइड डिहाइड्रोजिनेस लगाइरहेछ। अब डाइसल्फिरमले गएर एल्डिहाइड डिहाइड्रोजिनेसलाई इनिबिट गरिदिन्छ। एल्डिहाइड डिहाइड्रोजिनेसलाई इनिबिट गरेर राखिदियो भने के हुन्छ भन्दाखेरि यो एसिटल्डिहाइडको मात्रा त बढ्ने भयो। यो एसिटल्डिहाइडले गर्दाखेरि अब तिमीलाई नजिया, भमिटिङ हुन्छ, पाल्पिटेसन हुन्छ, हाइपरटेन्सन हुन्छ। अर्को पल्टदेखि पेसेन्टलाई एल्कोहल खान डर लाग्छ क्या। यसरी चाहिँ डाइसल्फिरामले काम गर्ने हो, ठिक। अब हामी अर्को डिजिज पढ्दैछौँ, एन्जाइटी डिसअर्डर। एन्जाइटी डिसअर्डर भनेको के हो? नर्मल एन्जाइटी भनेको एड्याप्टिभ रेस्पोन्स हो। कुनै पनि थ्रेटको अगेन्स्टमा चाहिँ मेरो बडीले नर्मल्ली पनि गरिरहेछ, तर थ्रेट केही मेरो अगाडि मैले केही देखेँ अरे, मैले अगाडि केही देखेँ, सपोज बाघ देखेँ अरे अगाडि, मेरो दिमागमा एमिगडेला भन्ने हुन्छ, फियर सेन्टर, फियर सेन्टरमा अलार्म दिन्छ, फाइट मोडमा जान्छ बडी, डेन्जर हराउँछ, alarm off, that is normal. तर एन्जाइटीमा के हुन्छ? रियल थ्रेटै हुँदैन, तर एमिगडेला यत्तिकै ओभर एक्टिभ हुन्छ, एलार्म रिङ्स कन्टिन्युसली र पर्सिस्टेन्ट फियर भइरहेको हुन्छ क्या, that is anxiety disorder. अब न्युरो ट्रान्समिटर के इन्भल्भ हुन्छ यसमा भन्दाखेरि गाबा। गाबा भनेको त हाम्रो ब्रेनको डिप्रेसर हो, गाबा त घटिरहेछ। नरेफिनेफ्रिन र नरेफिनेफ्रिन भनेको नरएपिनेफ्रिन भनेको चाहिँ तिम्रो एकदमै हाम्रो ऊ हो नि त, फ्लाइट एन्ड फ्राइटवाला कुरा हो नि त नरएपिनेफ्रिन त। सो अराउजल नरएपिनेफ्रिन चाहिँ बढिदिन्छ। अर्को के हुन्छ भन्दाखेरि सेरोटोनिन। सेरोटोनिन भनेको सेरोटोनिन घटिदिन्छ। सेरोटोनिन भनेको ह्याप्पी हर्मोन हो। सेरोटोनिन घट्नुको अर्थ अब के हुन्छ भन्दाखेरि एकदमै मान्छेलाई टेन्सन हुन थाल्छ, वरी हुन थाल्छ, फियर हुन थाल्छ, मुड चेन्जेसहरू हुन थाल्छ। सो सिम्पल चाहिँ के भइरहेछ भन्दाखेरि एउटा जुन ब्रेनको ब्रेक छ, ब्रेनको ब्रेक गाबा घटिरहेछ। गाबा घटिरहेछ भने ब्रेन ओभर एक्टिभ पनि भयो, नरएपिनेफ्रिन बढिरहेछ। नरएपिनेफ्रिन बढ्यो भने बडी एकदमै एक्टिभ हुन्छ। र अर्को भनेको active as in sympathetic nervous system धेरै एक्टिभ हुन्छ नि त। सिम्प्याथेटिक नर्भस सिस्टम एक्टिभ भयो भने त हार्टमा पाल्पिटेसन हुन्छ, तिमीलाई हात काम्न थाल्छ, त्यो त सिम्प्याथेटिक नर्भस सिस्टम हो। अर्को भनेको सेरोटोनिन घटिदिन्छ। सेरोटोनिनले तिम्रो ब्यालेन्स गरेर राख्ने काम गरेर थियो, ह्याप्पी हर्मोन र सेरोटोनिन। अब सेरोटोनिन छैन, सेरोटोनिन छैनको अर्थ वरी गर्छौ तिमी, फियर गर्छौ, that is neuro transmitter यो इन्भल्भ हुन्छ। अब क्लासिफिकेसन डब्लुएचओको हिसाबले जेनरलाइज एन्जाइटी डिसअर्डर हुन्छ, प्यानिक डिसअर्डर हुन्छ, प्यानिक एट्याक हुन्छ, अगोराफोबिया हुन्छ, सोसल एन्जाइटी डिसअर्डर हुन्छ, सिम्पल फोबिया हुन्छ, सेपरेसन एन्जाइटी डिसअर्डर हुन्छ र सेलेक्टिभ म्युटिजम हुन्छ। बिस्तारै पढ्छौँ के के हो भनेर। Generalize anxiety disorder, generalize anxiety disorder केही हो, साइकीमा के याद राख्ने, टाइम फ्रेम। एक्सेसिभ वरी हुनु पऱ्यो, डिफ्रेन्ट थिङ्सको बारेमा एक्सेसिभ वरी गर्न थालिरहेछौ तिमी, तर त्यो वरी गरेको 6 महिनाभन्दा बढी भएको हो भने त्यसलाई चाहिँ मैले जेनरलाइज एन्जाइटी डिसअर्डर भन्छु। जेनरलाइज एन्जाइटी डिसअर्डर भनेको डिफिकल्ट छ कन्ट्रोल गर्नको लागि, यसले चाहिँ एकदमै डिस्ट्रेस कज गर्छ, इम्पेयरमेन्ट कज गर्छ। मैले जेनरलाइज एन्जाइटी डिसअर्डरमा याद गर्ने कुरा भनेको सिम्पली के हो, 6 महिना, 6 महिनासम्म मलाई विभिन्न म्याटरहरूमा म एकदमै चिन्तित छु भने that is generalize anxiety disorder. अर्को हुन्छ प्यानिक एट्याक। प्यानिक एट्याकमा के हुन्छ भन्दाखेरि एकदमै चाँडै चाहिँ मलाई एकदमै चाँडै डर लाग्छ, विदिन the 10 मिनट्समा मलाई एकदमै बेसरी पिक हुन्छ त्यसले भने त्यसलाई that is panic attack. Generalize anxiety disorder chronic थियो, 6 महिना लाग्थ्यो यसको सिम्टम्सहरू आउन भने प्यानिक एट्याक चाहिँ मेरो एकदमै peak within the 10 minutes हुन्छ। र सिम्टम्सहरू के हुन्छ, एपिसोडिक हुन्छ। एपिसोडिकमा अब के के हुनसक्छ त, एउटा त सिम्प्याथेटिक नर्भस सिस्टम धेरै काम गरिरहेछ, नरएपिनेफ्रिन धेरै काम गरिरहेछ होइन, पाल्पिटेसन हुन्छ, स्वेटिङ हुन्छ, ट्रेम्बलिङ हुन्छ, सर्टनेस अफ ब्रेथ हुन्छ, घाँटी च्याप्पे जस्तो हुन्छ, sensation of choking, chest pain, nausea, dizziness, मलाई फियर अफ डाइङ हुन्छ, फियर अफ लुजिङ कन्ट्रोल हुन्छ। यो भनेको प्यानिक एट्याक हो सिम्पल। अर्को हुन्छ प्यानिक डिसअर्डर। प्यानिक डिसअर्डर भनेको रिकरेन्ट प्यानिक एट्याक आउनु पऱ्यो र पर्सिस्टेन्ट चाहिँ तिमीलाई चाहिँ फ्युचरमा नि एट्याक आउँछ कि भन्ने चाहिँ चिन्ता जतिखेर नि ऊ भइरहन्छ कि जतिखेर नि तिमीलाई फ्युचरमा एट्याक आउन सक्छ भन्ने चिन्ता चाहिँ तिमीलाई लागिरहेको हुन्छ र तिम्रो पर्सनालिटी पनि चेन्ज भइसक्छ त्यतिखेर। त्यो भनेको चाहिँ तिम्रो प्यानिक डिसअर्डर हो। प्यानिक डिसअर्डर भनेको पर्सिस्टेन्टली तिम्रो प्यानिक एट्याक आउनु पऱ्यो, तिमीलाई चाहिँ पछि पनि फ्युचर एट्याक आउन सक्छ कि भन्ने टेन्सन हुन्छ र तिम्रो अर्को बिहेभियर चेन्ज हुन्छ भनेको प्यानिक डिसअर्डर हो। अर्को हुन्छ अगोराफोबिया। अगोराफोबिया भनेको चाहिँ के हो भन्दाखेरि तिमीलाई यो म एकदमै त्यस्तो प्लेसहरूमा गएँ जहाँबाट म भाग्न सक्दिनँ, त्यस्तो प्लेसहरूमा तिमीलाई जान मन लाग्दैन कि त्यस्तो प्लेसहरूबाट चाहिँ तिमीलाई चाहिँ डर लाग्छ, म निस्किन नसक्ने प्लेसमा, एकदम क्राउडेड प्लेस जहाँबाट निस्किन सक्दिनँ त्यसबाट त्यहाँ चाहिँ त्यस्तो ठाउँमा मलाई डर लाग्यो भने त्यसलाई मैले अगोराफोबिया भन्छु। अर्को हुन्छ social anxiety disorder. Social anxiety disorder भनेको मलाई कसैले जज गर्छ कि मैले पब्लिकमा गएर बोलेँ भने अथवा मैले पब्लिकमा खाएँ भने त्यस्तोमा चाहिँ मलाई कसैले जज गर्छ भने that is social anxiety disorder. र अर्को हुन्छ सिम्पल फोबिया। सिम्पल फोबिया भनेको चाहिँ कस्तो भन्दाखेरि मलाई कोही मान्छेसँग यत्तिकै लाइक केही कुरासँग यत्तिकै डर लागिरहेछ, स्नेकसँग डर लागिरहेछ, हाइटसँग डर लागिरहेछ भने that is simple phobia. र इन्भेस्टिगेसन भनेको त्यस्तो स्पेसिफिक इन्भेस्टिगेसन हुँदैन र अघि मैले पढाएको इन्भेस्टिगेसन त गर्ने नै हो। फार्माकोथेरापीमा फर्स्ट लाइन भनेको एसएसआरआई हो। बेन्जोडायजेपिन सर्ट टर्म रिलिफको लागि एकदमै फास्ट एक्टिङ हुन्छ नि त बेन्जोडायजेपिन्स, र बेन्जोडायजेपिन्सले त्यो एजिटेसन्सहरूलाई त कन्ट्रोल गर्नु पऱ्यो नि त। गाबा सप्रेस्ड भएको नै छैन, गाबा त बढिरहेछ नि त, ए गाबा सप्रेस छ नि त, त्यही भएर मैले गाबालाई चाहिँ बढाइदिन्छु। अर्को भनेको बुस्पिरोन चाहिँ हामीले जेनरलाइज एन्जाइटी डिसअर्डरमा दिन्छौँ। अर्को पर्फर्मेन्स एन्जाइटी छ, स्टेजमा गएर स्पिच दिएर आउनु छ, त्यस्तोको लागि चाहिँ हामीले बिटा ब्लकर प्रोप्रानोलोल दिन्छौँ। फार्माकोलोजी बाहेक साइकोथेरापीमा कग्नेटिभ बिहेभियरल थेरापी र एक्सपोजर थेरापी भन्ने हुन्छ फोबियाको लागि। फोबियाको लागि चाहिँ के हो भन्दाखेरि तिमीलाई जेसँग डर लागिरहेको त्यो कुरा एकचोटि फेस त गर, फेस गऱ्यो भने तिमीलाई डर लाग्दैन भन्ने कन्सेप्ट हो एक्सपोजर थेरापी भनेको। अर्को रिल्याक्सेसन टेक्निकहरू हुन्छ जसमा हामीले डिप ब्रिदिङ गर्छौँ, मेडिटेसनहरू गर्छौँ, त्यो वाला कुरा भइगयो। फोबिक डिसअर्डर, फोबिक डिसअर्डरमा पनि त्यही कुरा हो, नो रियल डेन्जर छैन, सपोज कस्तो हुन्छ भन्दाखेरि मलाई सर्पसँग डर लाग्छ भने मैले सर्पको पिक्चरले देखेर पनि मलाई एमिगडेला ओभर एक्टिभ भयो भने त्यसलाई फोबिया डिसअर्डर भन्छ। टाइप अफ फोबिक डिसअर्डर भनेको अब किन हुनसक्छ, फोबिया चाहिँ किन हुनसक्छ भन्दाखेरि चाहिँ अब कि त मलाई क्लासिक कन्डिसनिङ भन्ने हुन्छ। क्लासिक कन्डिसनिङमा चाहिँ के हुन्छ भन्दाखेरि सपोज मलाई बच्चामा कुकुरले टोकेको छ भने मलाई कुकुरको डर लाग्यो अरे। अथवा अब्जर्भेसनल लर्निङ हुन्छ। अब्जर्भेसनल लर्निङ भनेको चाहिँ के हो भन्दाखेरि मेरो एउटा साइडको मान्छे चाहिँ त्यो कुरामा डराइरहेको अरे बच्चामा। सपोज एकजनालाई चाहिँ लाइटनिङसँग डर लाग्छ भने त्यो मान्छे चिच्याएको देखेर चाहिँ मलाई पनि लाग्न थाल्यो अरे भने त्यसलाई चाहिँ अब्जर्भेसनल लर्निङ भन्छौँ कि। अर्को जेनेटिक प्रिडिस्पोजिसन भनेको कोही मान्छेको डरकुटै हुन्छ नि, जस्तो त्यो मान्छेको पहिल्यैदेखि फ्यामिलीमै अमिगडेला बढी सेन्सिटिभ छ अरे, उसलाई उसको पनि जेनेटिक प्रिडिस्पोजिसन चाहिँ अमिगडेला धेरै सेन्सिटिभ हुने भयो भने त्यो पनि भयो। अर्को अभोइडेन्स। अभोइडेन्स भनेको चाहिँ त्यो कहिले फेस गर्न नखोज्ने क्या, that is also, त्यसले पनि फोबिया हुन्छ। अब टाइप अफ फोबिक डिसअर्डरमा चाहिँ सिम्पल फोबिया, स्पेसिफिक फोबिया भनेको चाहिँ केही स्पेसिफिक कुराको स्पेसिफिक फोबिया छ, जस्तो कुकुरको डर लाग्छ, हाइटको डर लाग्छ भने that is specific phobia. Social anxiety disorder मैले भनिसकेँ, मैले पब्लिकमा खाइरहेको छु अथवा पब्लिकमा बोलिरहेको छु, मलाई सोसाइटीले कस्तो जज गर्छ भनेको that is social anxiety disorder। र अगोराफोबिया भनेको चाहिँ म चाहिँ बाहिर निस्किन सकिरहेको छैन, म चाहिँ एउटा स्पेसमा फसेँ भने अब म कसरी बाहिर निस्किनु, त्यस्तो त्यस्तो क्राउडेड प्लेसेसहरूबाट डर लाग्छ भने चाहिँ that is agoraphobia. Clinical फिचरमा फेरि इम्पोर्टेन्स भनेको जति जति चाहिँ गरे पनि फोबियाको लागि ड्युरेसन 6 मन्थभन्दा माथि हुनुपर्छ। फोबियामा भन्यो भनेको त्यो सिम्प्याथेटिक ओभर स्टिमुलेसन हो। ट्रिटमेन्ट गर्ने भनेको त्यस्तो ड्रग ट्रिटमेन्ट भनेको त एसएसआरआई त नै हो, त्यस्तो स्पेसिफिक फर्स्ट लाइन चाहिँ छैन। तर हामीले गर्ने भनेको साइकोथेरापी नै हो मेन स्टे। साइकोथेरापीमा हामीले गर्ने भनेको एक्सपोजर थेरापी, जे कुरा तिमीलाई फेस गर, तिमी नभाग भन्ने कुरा एक्सपोजर थेरापीमा। अर्को भनेको रिल्याक्सेसन, त्यो सिस्टमेटिक डिसेन्सिटाइजेसन भनेको चाहिँ के हो भन्दाखेरि डराएको, तिमी जेसँग डराउँछौ त्यो कुरा चाहिँ सोच्न लगाउने, अनि त्यसपछि सोच्न लगाउँदा लगाउँदा बिस्तारै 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 टोलरेन्स डेभलप भइसक्छ। That is systematic desensitization। तिम्रो बडी पहिला ओभर एक्टिभ थियो भने अब हुँदैन, that is the only thing। अब हामीले यसको हाई यिल्ड पोइन्टहरू भनेको fear center of the brain भनेको एमिगडेला भइगयो। Insight in the phobia preserve भनेको फोबियामा त थाहा हुन्छ नि त, सपोज मलाई कुकुरसँग डर लाग्छ भनेको त थाहा छ नि त मलाई डर लाग्छ भनेर। ड्युरेसन डायग्नोसिसको 6 महिनाभन्दा बढी हो। बेस्ट ट्रिटमेन्ट भनेको एक्सपोजर थेरापी। बेस्ट साइकोथेरापी भनेको cognitive behavioral therapy plus exposure therapy। Drug of choice for performance anxiety is propranolol। Drug of choice for social anxiety disorder is SSRI। र अर्को चाहिँ के हुनसक्छ भन्दाखेरि म कतिलाई चाहिँ इन्जेक्सनसँग डर लाग्छ क्या। इन्जेक्सनसँग डर लाग्यो भने चाहिँ के हुन्छ भन्दाखेरि त्यस्तो कोही मान्छेलाई इन्जेक्सनसँग डर लाग्छ अरे होइन, इन्जेक्सनसँग डर लाग्दाखेरि त्यस्तो मान्छेलाई मैले इन्जेक्सन हालेँ भने चाहिँ के हुन्छ भन्दाखेरि मेरोमा बडीमा भेजोभेगल रेस्पोन्स एक्टिभेट हुन्छ क्या। भेजोभेगल रेस्पोन्स एक्टिभेट भयो भने चाहिँ के हुन्छ भन्दाखेरि बिपी झ्याप्प घट्छ, बिपी एकदम चाँडो घट्छ, पेसेन्ट फेन्ट हुन्छ। That is blood injection injury phobia। ठिक, यो भनेको this is all about phobia। अब हामी पढिरहेको छौँ obsessive compulsive disorder। Obsessive compulsive डिसअर्डरमा चाहिँ के हुन्छ भन्दाखेरि यो चाहिँ कस्तो भन्दाखेरि मलाई रिकरेन्ट अब्सेसन छ र कम्पल्सन हुन्छ that are time consuming, cause distress and impairment। Insight is usually preserved भनेको पेसेन्टलाई थाहा छ मलाई ओसिडी छ भनेर। अब्सेसिभ कम्पल्सिभ डिसअर्डर ओसिडी। अब चाहिँ के हो भन्दाखेरि यसको कजेस भनेको न्युरो ट्रान्समिटर सेरोटोनिन घट्छ। ठिक, सेरोटोनिन घट्छ भनेपछि त एसएसआरआई नै होला ट्रिटमेन्ट हो। अब भने त मैले अब्सेसनमा चाहिँ के हुन्छ भन्दाखेरि नि अब पेसेन्टलाई चाहिँ नचाहिने क्या, अनवान्टेड अब्सेसन हुन्छ भनेको अनवान्टेड इन्ट्रुसिभ रिपिटेटिभ थट्सहरू हुन्छ जसले चाहिँ एन्जाइटी क्रिएट गरिरहेको हुन्छ। तर त्यो चाहिँ कस्तो भन्दाखेरि त्यो ऱ्यासनल चाहिँ केही छैन क्या, त्यो कुराको सबै कुरा चाहिँ इरेसनलै हुन्छ। कम्पल्सनमा चाहिँ के भइसक्छ भन्दाखेरि रिपिटेटिभ बिहेभियर भइसक्यो। ब्रेनको के हुन्छ भन्दाखेरि मैले चाहिँ त्यो नगरेसम्म चाहिँ मलाई चाहिँ एङ्सियस नै हुन्छु क्या म। सो अब्सेसिभ भनेको चाहिँ मेरो अनवान्टेड इन्ट्रुसिभ थट्सहरू चाहिँ अब्सेसन हो। कम्पल्सन भनेको चाहिँ मैले गर्नै पर्छ सो that मेरो एन्जाइटी घट्छ। ठिक, कमन अब्सेसन भनेको चाहिँ के हो भन्दाखेरि डस्टको चाहिँ हुन्छ जसलाई नै कन्टामिनेसन, जम्स, डट नर्मल सबसे कमन चाहिँ त्यही हो। डाउट भनेको मैले ढोका लक गरेँ कि गरिनँ। सिमेट्री भनेको थिङ्स एकदम अलाइन्ड हुनुपर्छ। अग्रेसिभ थट्स भनेको कतिलाई चाहिँ अरूलाई दुःख दिन नि, अरूलाई दुःख दिने ओसिडी हुन्छ है कतिलाई। अरू सेक्सुअल थट्सहरू हुनसक्छ, अर्को रिलिजियस, अरू भनेको सोमेटिक।
डिजिजवाला कन्सर्नहरू हुनसक्छ। अब ओसिडीको साइकलमा चाहिँ के हुन्छ भन्दाखेरि मलाई एउटा अब्सेसन भयो अरे, मलाई केही कुरा चाहिँ गर्नु छ, सपोज एउटा चाहिँ मेरो एउटा कुरा चाहिँ अर्डरमा हुनुपर्छ, that is obsession होइन। अब त्यो अर्डरमा भएन भने मलाई एन्जाइटी हुन्छ, स्ट्रेस हुन्छ। अब चाहिँ मैले केही न केही गरेर मैले फेरि त्यसलाई अर्डरमै राख्छु, that is compulsion. र अर्को भनेको त्यो कम्पल्सन गरिसकेपछि चाहिँ मलाई टेम्पोररी रिलिफ हुन्छ, ठिक छ। अब इन्साइट त प्रेजर्भ नै छ, साइकोसिस जस्तो इन्साइट त जाने कुरा त होइन, हो कि नै? अब इन्भेस्टिगेसन त्यसको केही पनि छैन। यसको ट्रिटमेन्ट भनेको साइकोथेरापी नै हो। साइकोथेरापीमा कग्नेटिभ बिहेभियरल थेरापी र बेस्ट भनेको चाहिँ के हो, एक्सपोजर एन्ड रेस्पोन्स प्रिभेन्सन। त्यो कुरा गर्ने अनि त्यो कुरा हुन नदिने क्या। साइकाइट्रिस्टले चाहिँ के गर्न दिँदैन भन्दाखेरि तिम्रो थिङ्स चाहिँ मलाई ओसिडी हटाउनु छ भने चाहिँ मैले थिङ्स अलाइन भएको थिङ्सलाई चाहिँ बिगारिदिने, अनि त्यो पेसेन्टले चाहिँ त्यो पेसेन्टको रेस्पोन्स चाहिँ जतिसम्म चाहिँ तिमीले रोक्न सक्छौ रोक्ने, that is exposure and response prevention. र फार्माकोथेरापीमा त सेरोटोनिन घटिरहेको छ, SSRI is the drug of choice. Main transmitter serotonin घट्यो, ब्रेन सर्किट हुन्छ एउटा कर्टिको स्ट्राइटो थ्यालामो कर्टिकल लुप, जे होस् ब्रेन सर्किट हुन्छ एउटा कर्टिको स्ट्राइटो थ्यालामो कर्टिकल लुप भन्ने। यो चाहिँ एमसिक्यूमा आउँछ, के हो चाहिँ थाहा पाउनु पर्दैन। इन्साइट चाहिँ प्रेजर्भ हुन्छ। मोस्ट कमन अब्सेसन भनेको कन्टामिनेसन अब्सेसन हो, मोस्ट कमन कम्पल्सन भनेको ह्यान्ड वासिङ हो, त्यही भएर हो कि नै। ड्रग अफ चोइस भनेको एसएसआरआई भयो। अर्को बेस्ट साइकोथेरापी भनेको एक्सपोजर एन्ड रेस्पोन्स प्रिभेन्सन नै हो। ओसिडीबाट आउन सक्ने एमसिक्यू is यति। अब अर्को भनेको कन्भर्सन डिसअर्डर भन्ने हुन्छ। कन्भर्सन डिसअर्डर भनेको के हो त? कन्भर्सन डिसअर्डर भनेको चाहिँ के हो भन्दाखेरि मेरो बडीमा यस्तो साइकाइट्रिक डिसअर्डर छ जसमा चाहिँ मेरो साइकोलोजिकल जुन स्ट्रेस छ नि, त्यसले गर्दाखेरि चाहिँ मेरो बडीमा चाहिँ के गराइदियो भन्दाखेरि त्यो साइकोलोजिकल स्ट्रेस चाहिँ एउटा न्युरोलोजिकल सिम्टम्समा ट्रान्सफर्म भइदियो क्या। न्युरोलोजिकल डिजिज मलाई केही पनि छैन, तर न्युरोलोजिकल सिम्टम्स चाहिँ प्रेजेन्ट भयो किनकि मलाई स्ट्रेस छ, that is conversion disorder. Conversion डिसअर्डरमा चाहिँ के हुन्छ, emotion is converted into physical symptoms, तर ब्रेनको कुनै उसमा चाहिँ ब्रेन नेटवर्कमा चाहिँ केही समस्या छैन, स्ट्रक्चरल ड्यामेज चाहिँ छैन, तर न्युरो ट्रान्समिटर सेरोटोनिन घटिरहेछ। सो सर्किट इन्भल्भ फेरि ओसिडी जस्तो नै कर्टिको स्ट्राइटो थ्यालामो कर्टिकल लुप नै हो, सिएसटिसी लुप हो। सिएसटिसी लुप भनेको अर्बाइटो फ्रन्टल कर्टेक्स हुन्छ, कडेट न्युक्लियस हुन्छ, थ्यालामस हुन्छ, ब्याक टु कर्टेक्स हो। यसलाई चाहिँ हामीले चाहिँ के भन्छौँ भन्दाखेरि यो चाहिँ एउटा लुप हो क्या। यो लुप चाहिँ यो जुन सर्किट छ नि, यो सर्किटमा समस्या भयो भने हाम्रो ओसिडी पनि हुन्छ, कन्भर्सन डिसअर्डर पनि हुन्छ, orbito frontal cortex, caudate nucleus, thalamus र ब्याक टु कर्टेक्स। अब यसमा चाहिँ कन्भर्सन डिसअर्डरमा चाहिँ के हुन्छ भन्दाखेरि नि, कन्भर्सन डिसअर्डरमा समस्या के छ भन्दाखेरि इम्पोर्टेन्ट एउटा साइन हुन्छ भनेको कमन ट्रिगर्स भनेको तिम्रो चाहिँ के छ भन्दाखेरि तिमीलाई इमोसनल ट्रमा भयो, कोही मान्छे तिम्रो नजिकको मान्छे बित्नु भयो, रिलेसनसिप प्रब्लम भयो, त्यसले जुन तिमीलाई स्ट्रेस भइरहेछ नि, अब चाहिँ के हुनसक्छ भन्दाखेरि तिम्रो चालढाल बदलिन सक्छ, तिम्रो विकनेस हुनसक्छ, तिमीलाई ट्रेमर्सहरू हुनसक्छ, that is तिम्रो मोटर सिम्टम। सेन्सरी सिम्टममा तिमीलाई डिफनेस हुनसक्छ, ब्लाइन्डनेस हुनसक्छ, लस अफ सेन्सेसन हुनसक्छ, डबल भिजनहरू हुनसक्छ। योहरू भइरहेछ क्या तिमीलाई, बुझेनौ? भनेको तिमीलाई समस्या तिम्रो स्ट्रेसले गर्दाखेरि तिमीलाई यति भइदियो। This is conversion disorder. अर्को हुन्छ, अर्को यसमा एउटा इम्पोर्टेन्ट साइन छ ला बेला इन्डिफरेन्स भन्ने। यसमा चाहिँ के हुन्छ भन्दाखेरि पेसेन्टलाई चाहिँ सिभियर सिम्टम्स हुन्छ, तर पेसेन्टलाई बालै हुँदैन क्या सिभियर सिम्टम्स भए पनि। यो भनेको फ्रेन्च टर्म हो, सो not specific, तर कन्भर्सन डिसअर्डरको लागि चाहिँ इम्पोर्टेन्ट साइन भनेको ला बेले इन्डिफरेन्स हो। डिएसएम 5को डायग्नोस्टिक क्राइटेरियामा चाहिँ के हुन्छ भन्दाखेरि one or more symptoms affecting voluntary motor or sensory function, clinical finding providing evidence of incompatibility between the symptom and recognized neurological condition भनेको स्ट्रक्चरली त के फरक छ, स्ट्रक्चरली त हाम्रो ब्रेनमा त केही समस्या त देखेको छैन नि त। स्ट्रक्चरली समस्या नदेखे पनि तिमीलाई चाहिँ सिम्टम्स देखिरहेको छ क्या। यो यसको अर्थ भनेको clinical finding provide the evidence of incompatibility between the symptom and recognize neurological condition. Symptom त छ तर न्युरोलोजिकल कन्डिसन त छैन, यो चाहिँ हुनु पर्यो DSM-5 क्राइटेरियाको लागि। र अरू कुनै पनि मेडिकल अथवा मेन्टल डिसअर्डरले त्यसलाई एक्सप्लेन त गर्दैन, तर causes significant distress or impairment in the social, occupational or important areas. अब यसमा अर्को हुन्छ एउटा, अब हाम्रो कन्भर्सन डिसअर्डरमा दुईवटा कुरा के हुन्छ भन्दाखेरि primary gain versus secondary gain भन्ने हुन्छ। प्राइमेरी गेनमा चाहिँ के हुन्छ भन्दाखेरि सपोज एउटा पेसेन्टलाई चाहिँ होइन, सपोज एउटा पेसेन्टलाई चाहिँ इक्जाम दिन जान अरे, तर पेसेन्टलाई चाहिँ के भयो भन्दाखेरि प्यारालाइसिस भएको। अब प्यारालाइसिस भएको कारणले गर्दाखेरि उसको इक्जाम त मिस भयो। सो के भइरह भन्दाखेरि उसलाई चाहिँ अब खुसी लागिरहेछ कि इक्जाम चाहिँ दिन परेन भनेर क्या। So that is primary gain, बुझ्यौ? सो इन्टरनल अथवा साइकोलोजिकल गेन भयो भने त्यो तिमीलाई जुन कुराले एन्जाइटी भइरहेछ, त्यो एन्जाइटी हुने कुरा चाहिँ हुनु भएन क्या, अरू जेसुकै भए पनि। That is primary gain. Secondary gain भनेको सपोज तिमीलाई अब प्रायः प्यारालाइसिस भइसक्यो अरे, प्यारालाइसिस भइसकेपछि त मान्छेहरूले त तिमीलाई त अटेन्सन दिन्छ। यो बाहिरबाट आउने बेनिफिटहरू भनेको चाहिँ सेकेन्ड्री गेन हो क्या, बुझ्यौ? सो यो चाहिँ प्राइमेरी गेन भर्सेस सेकेन्ड्री गेन भनेको के हो भनेर सोध्यो भने चाहिँ भन्नुपर्ने कुरा हो। सो कन्भर्सन डिसअर्डर अब ट्रिट कसरी गर्ने भन्दाखेरि यो हाम्रो चाहिँ स्ट्रक्चरल्ली चाहिँ केही पनि प्रब्लम छैन अनि हाम्रो ट्रिटेबल कुरा हो भनेर पेसेन्टलाई एक्सप्लेन गर्नु पऱ्यो, फिजियोथेरापी गर्नु पऱ्यो यदि विकनेस छ, गेट प्रब्लमहरू छ भने। अनि साइकोथेरापीहरू गर्नु पऱ्यो, कग्नेटिभ बिहेभियरल थेरापी गर्नु पऱ्यो। अनि त्यसपछि हाम्रो साइकेट्रिक डिसअर्डर, डिप्रेसन भयो अथवा एन्जाइटी भयो, पिटिएसडी भयो भने त्यसलाई ट्रिट गर्नु पऱ्यो। अनि त्यस्तो एसएसआरआई त दिनुपर्छ हामीले। त्यस्तो स्पेसिफिक कुनै पनि मेडिकेसन चाहिँ छैन, तर जे जे कन्डिसन्सहरू छ, त्यो कन्डिसन्सलाई चाहिँ ठिक पार्दै जानु पऱ्यो। Is conversion डिसअर्डरको ट्रिटमेन्ट। अब अर्को हुन्छ डिसोसिएटिभ डिसअर्डर। डिसोसिएटिभ डिसअर्डरमा चाहिँ के हुन्छ भन्दाखेरि तिमी आफ्नो normal integration, consciousness, memory, identity, इमोसनहरू जुन छ, सो त्यहाँबाट चाहिँ टाढा हुन्छौ क्या। सो के हो भन्दाखेरि सिभियर तिमीलाई कुनै पनि स्ट्रेस, ट्रमा हुन्छ अरे, एकदम इमोसनल ओभरलोड भयो अरे, तिम्रो ब्रेन चाहिँ डिस्कनेक्ट भइसक्छ क्या। तिम्रो ब्रेन डिस्कनेक्ट भइसक्यो, त्यसलाई भन्छ डिसोसिएसन। डिसोसिएसन भनेको यो चाहिँ के हो भन्दाखेरि प्रोटेक्टिभ मेकानिजम हो क्या। प्रोटेक्टिभ मेकानिजम भनेको मलाई चाहिँ कुनै पनि स्ट्रेस अथवा ट्रमाले चाहिँ मलाई चाहिँ प्रोटेक्ट गर्नु छ आफूलाई। मलाई यस्तो ट्रमा भयो कि म रियालिटीबाट चाहिँ पुरा डिसोसिएटै भइसकेँ। That is dissociative disorder. Dissociative डिसअर्डरको टाइप्सहरू, डिसोसिएटिभ एमनेसिया हुन्छ। डिसोसिएटिभ एमनेसिया भनेको चाहिँ मलाई चाहिँ केही कुरा यादै छैन कि आफ्टर एउटा ट्रमा पछि मलाई केही कुरा यादै छैन भने त्यसलाई मैले डिसोसिएटिभ एमनेसिया भन्छु। अर्को हुन्छ डिसोसिएटिभ फ्युज। डिसोसिएटिभ फ्युज भनेको चाहिँ के हो भन्दाखेरि म चाहिँ कुनै नयाँ ठाउँमा गएर ट्राभल गर्न गयो भने म त्यो नयाँ ठाउँमा गएर ट्राभल गरेर म छुट्टै नयाँ आइडेन्टिटी बनाएर त्यहाँको मान्छे भनेर बसिदिन्छु कि। सो पछि चाहिँ अनि सिभियर स्ट्रेस भएको कारणले गर्दाखेरि म अनएक्सपेक्टेड ट्राभल गरेँ, नयाँ प्लेसमा गएँ, नयाँ आइडेन्टिटी बनाएर बसेँ, पछि मेरो मेमोरी रिटर्न हुन्छ अनि म फेरि फर्किन्छु। That is dissociative fugue. अर्को हुन्छ dissociative identity disorder. Dissociative identity disorder भनेको मलाई कुनै पनि चाइल्डहुड ट्रमा थियो अरे, मलाई चाइल्डहुड ट्रमा थियो अरे, म चाहिँ आफ्नो पर्सनालिटी चाहिँ स्विच गरिरहेको हुन्छु क्या। सो मेरो विभिन्न पर्सनालिटीहरू छ, त्यो पर्सनालिटीहरूको छुट्टा छुट्टै ट्रेटहरू छ। अनि के हुन्छ भन्दाखेरि यो छुट्टा छुट्टै आइडेन्टिटीले चाहिँ एकअर्कालाई चिन्दैनन् फेरि। यो चाहिँ एमनेसिया हो कि, एमनेसिया हो तर बिट्विन the states. जस्तो कि हाउसफुल 2 मुभीमा अक्षय कुमारलाई त्यो स्यान्डी सुन्डीवाला छ नि, सो सुन्डी भन्न छ त्यो अर्कै मान्छे हुन्छ, स्यान्डी भन्न छ त्यो अर्कै मान्छे हुन्छ। त्यो भन्नु चाहिँ that is dissociative identity disorder. एकअर्कालाई चाहिँ चिन्दैनन् यिनीहरूले, तर एमनेसिया चाहिँ छ। That is dissociative identity disorder. अर्को हुन्छ डिपर्सनलाइजेसन अथवा डिरियलाइजेसन डिसअर्डर। डिपर्सनलाइजेसन डिसअर्डर भनेको चाहिँ पर्सनलाई चाहिँ, त्यो मान्छेलाई चाहिँ आफू चाहिँ आफूभन्दा टाढा जस्तो लाग्छ क्या त्यो। सो म चाहिँ रियल होइन, मैले ऐनामा हेरिरहेको छु भने मैले आफूलाई मैले आफ्नो जिउ बाहिरबाट देखिरहेको छु। That is depersonalization disorder. Derealization disorder भनेको यो संसारै गलत लाग्न थाल्छ, यो संसारै अनरियल लाग्न थाल्छ। That is derealization disorder. So investigation भनेको त्यस्तो केही पनि छैन। साइकेट्रीमा इन्भेस्टिगेसन के हो भन्ने थाहा नै छ, होइन? सो यसमा चाहिँ एउटा सिन्ड्रम हुन्छ, यसको लागि नै हामीले डायग्नोसिस गर्ने हो। यसमा भन्नुपर्छ केही पनि भएको छैन, साइकोथेरापी गर्नुपर्छ, कग्नेटिभ बिहेभियरल थेरापी। अनि जुन ट्रमा छ त्यो ट्रमालाई चाहिँ ठिक पार्नु पऱ्यो। अनि एउटा ग्यान्सर सिन्ड्रम भन्ने हुन्छ यसमा, डिसोसिएटिभ डिसअर्डरमा। यसमा चाहिँ एउटा रेयर डिसोसिएटिभ डिसअर्डर हो, नर्मल्ली प्रिजनर्सहरूमा देखिन्छ। त्यसमा चाहिँ के हुन्छ भन्दाखेरि तिमीले चाहिँ केही कुराको एन्सर चाहिँ ट्याक्क दिँदैनौ क्या, त्यसको एन्सर चाहिँ अप्रोप्रिएट दिँदैनौ, त्यसको एन्सर चाहिँ तिमीले वरपरको दिन्छौ कि। सपोज 2 + 2 सोध्यो भने पेसेन्टले 5 भन्छ, अनि त्यस्तोलाई चाहिँ ग्यान्सर सिन्ड्रम भन्छ। एउटा चाहिँ यो रेयर डिसोसिएटिभ डिसअर्डर हो, प्रिजनर्सहरूमा देखिन्छ।
अर्को हुन्छ हाम्रो सोम्याटोफर्म डिसअर्डर्सहरू। सोम्याटोफर्म डिसअर्डर्सहरू भनेको एउटा ग्रुप अफ साइकाइट्रिक डिसअर्डर हो जसमा psychological distress is express through physical symptoms। Physical सिम्टम्सहरू भइरहेको छ साइकोलोजिकल स्ट्रेसको। यस्तै कुरा हाम्रो अघि केमा भइरहेको थियो? यस्तै कुरा हाम्रो केमा भइरहेको थियो? कन्भर्जन डिसअर्डरमा भइरहेको थियो। तर कन्भर्जन डिसअर्डरमा चाहिँ हाम्रो न्युरोलोजिकल हुन्छ, मोटर सेन्सरी हुन्छ। तर यसमा चाहिँ के भइरहेछ भन्दाखेरि सोम्याटोफर्म डिसअर्डरमा चाहिँ अब सपोज यसको डिफ्रेन्ट क्लासिफिकेसनहरू छ, हेर है। So symptoms are real to patient, intentionally produce गरेको होइन। क्लासिफिकेसनमा somatic symptom disorder, illness anxiety disorder, body dysmorphic disorder, somatization disorder भन्ने हुन्छ। सो सोमेटिक सिम्टम डिसअर्डर भनेको के हो भन्दाखेरि one or more physical more distressing physical symptoms plus excessive थट्सहरू हुन्छ, एक्सेसिभ फिलिङ्सहरू हुन्छ। त्यो चाहिँ 6 महिनाभन्दा बढी भयो भने त्यसलाई मैले सोमेटिक सिम्टम डिसअर्डर भन्छु। अर्को हुन्छ इलनेस एन्जाइटी डिसअर्डर। यो सोमेटिक सिम्टम डिसअर्डरमा चाहिँ के हुन्छ भन्दाखेरि मलाई चाहिँ आफ्नो आफ्नो हेल्थको बारेमा चाहिँ एकदम टेन्सन लाग्छ क्या। सोमेटिक सिम्टम डिसअर्डरमा फ्रिक्वेन्ट डक्टरलाई भिजिट गर्छु, रिपिटेड इन्भेस्टिगेसन गर्छु, 6 महिनाभन्दा पनि बढी भइसक्छ, मल्टिपल फिजिकल सिम्टम्सहरू प्रेजेन्ट भएको हुन्छ, जे पनि हुनसक्छ कि पेन हुन्छ, फ्याटिग हुन्छ, जीआई सिम्टम्स हुन्छ, हेडेक हुन्छ, विकनेस हुन्छ, जे पनि हुनसक्छ। सो तिम्रो स्ट्रेसले गर्दाखेरि तिमीलाई यति धेरै फिजिकल सिम्टम्स भइसक्यो कि तिमी डक्टरलाई रिपिटेडली भिजिट गरेर छौ, तिमी डक्टर जाँचहरू रेगुलरली गरेर छौ, तिमीलाई एकदमै टेन्सन हुन्छ, 6 महिनाभन्दा बढी भइरहेछ, that is somatic symptom disorder। अर्को हुन्छ illness anxiety disorder। Illness anxiety डिसअर्डरमा चाहिँ के हुन्छ भन्दाखेरि पेसेन्टलाई के लाग्छ भन्दाखेरि मलाई कुनै पनि सिरियस डिजिज छ जस्तो लाग्छ, तर सिम्टम्स त्यस्तो केही पनि हुँदैन। तर तिमीले रिएसुरेन्स दियो भने पनि पेसेन्टलाई चाहिँ केही पनि फरक पर्दैन। रिएसुरेन्सले पनि होइन हजुरलाई केही भएको छैन भने पनि पेसेन्टले चाहिँ होइन मलाई केही भएको छ नै भन्छ। अर्को हुन्छ body dysmorphic disorder। Body dysmorphic डिसअर्डरमा चाहिँ के हुन्छ भन्दाखेरि पेसेन्टलाई चाहिँ के लाग्छ भन्दाखेरि उसको केही बडीमा केही समस्या छ, बडीमा केही समस्या चाहिँ लुक्समा केही समस्या छ, सपोज ऊ धेरै मोटो देखिरहेछ, त्यस्तो समस्या छ पेसेन्टलाई, त्यस्तो उसलाई लागिरहेछ, फेरि दुनियाँलाई लागिरहेको छैन, उसलाई मात्र लागिरहेछ, that is body dysmorphic disorder। अर्को हुन्छ सोमाटाइजेसन डिसअर्डर। के हो भन्दाखेरि एकदम मल्टिपल फिजिकल सिम्टम्सहरू देखिन्छ, तर पेसेन्टलाई 30, उमेर 30भन्दा कम छ, तर एकदमै धेरै सिस्टमहरूको सिम्टम्सहरू देखियो भने that is somatization disorder। ठिक छ। अब इन्भेस्टिगेसन पहिला भनेको जस्तै हो, केही गर्नु परेन। ट्रिटमेन्ट भनेको एउटा गुड थेरापेटिक रिलेसनसिप बनाउनुपर्छ, क्लियर एक्सप्लेनेसन गर्नुपर्छ हजुरलाई यस्तो भइरहेछ, साइकोथेरापी, कग्नेटिभ बिहेभियरल थेरापी, यसमा दबाई सबै त्यस्तो केही चाहिँदैन। त्यस्तो हाम्रो यसमा त चिन्ता भइरहेछ नि त, स्ट्रेसले गर्दाखेरि सिम्टम्सहरू देखिरहेछ, स्ट्रेसलाई हटाउनु पऱ्यो, त्यति कुरा हो सोम्याटोफर्म डिसअर्डरमा। अब हुन्छ पर्सनालिटी डिसअर्डर। पर्सनालिटी डिसअर्डर भनेको के हो भन्दाखेरि नि, पर्सनालिटी डिसअर्डर भनेको चाहिँ के हो भन्दाखेरि नि, एउटा मान्छे नर्मली होइन, एडोल्सेन्ट भइसकेपछि चाहिँ के हुन्छ भन्दाखेरि ऊ चाहिँ अब एडोल्सेन्स भइसकेपछि त हाम्रो विद्रोही नेचर हुन्छ नि त, रेबेल हो नि त हामी त्यसपछि त। सो त्यसपछि चाहिँ patient can be like anybody can be, छुट्टै पर्सनालिटी हुन्छ नि त, उसको आफ्नो छुट्टै पर्सनालिटी हुन्छ नि त। सो पर्सनालिटीको प्रकार हुन्छ क्या। सो पर्सनालिटीको प्रकार भनेको अब त्यो भनेको क्ले हो क्या। अब चाहिँ it can get molded into any forms होइन। सो यो क्लस्टर ए पर्सनालिटी हुन्छ। क्लस्टर ए पर्सनालिटी भनेको चाहिँ अड हुन्छ क्या अलिकति। यसमा चाहिँ के हुन्छ भन्दाखेरि प्यारानोइड पर्सनालिटी हुन्छ एउटा टाइप। प्यारानोइड पर्सनालिटीमा चाहिँ के हुन्छ भन्दाखेरि मान्छे चाहिँ कस्तो हुन्छ भन्दाखेरि अलिकति मिसट्रस्ट गर्ने, सबैले मेरै कुरा काटिरहेछ कि अथवा हुन्छ नि त्यो मान्छेले मलाई चाहिँ नराम्रो गर्न सक्छ, त्यस्तो एकदमै एकदमै शङ्कास्पद पर्सनालिटीलाई चाहिँ हामीले प्यारानोइड पर्सनालिटी भन्छौँ। अर्को हुन्छ सिजोइड पर्सनालिटी। सिजोइड पर्सनालिटी भनेको चाहिँ सोसल रिलेसनसिप त्यस्तो मन पर्दैन सिजोइड पर्सनालिटीलाई। अनि सिजोटाइपियल पर्सनालिटी भनेको चाहिँ कस्तो भन्दाखेरि एकदम रूढिवादी सोच भएको मान्छेहरूको अड बिलिभहरू हुन्छ, एकदम सोसियल एन्जाइटी चाहिँ हुन्छ, तर त्यो हुन्छ नि म त एकदम प्लानेटहरूसँग कुरा गर्न सक्छु त्यस्तो भन्छ, that is schizotypal personality। So cluster A भनेको अलिक अड, अलिक इसेन्ट्रिक पर्सनालिटी हुन्छ। प्यारानोइड भनेको चाहिँ मेरो बारेमा सबैले सोचिरहेछ, मलाई कसैले गाह्रो गर्न खोजिरहेछ, प्यारानोइड। सिजोइड भनेको चाहिँ अलिकति खासै एक्सप्रेसिभ हुँदैन, सोसल रिलेसनसिपबाट टाढै बस्छ। सिजोटाइपल भनेको चाहिँ अलिकति अड बिलिभ भएको मान्छेहरू। क्लस्टर बी भनेको अलिकति ड्रामेटिक पर्सनालिटी हुन्छ। एउटा हुन्छ बोर्डर लाइन पर्सनालिटी डिसअर्डर। यसको ट्रिटमेन्ट भनेको डायलेक्टिकल बिहेभियरल थेरापी हो। एकदम इम्पोर्टेन्ट क्वेसन हो यसको। बोर्डर लाइन पर्सनालिटी डिसअर्डर भनेको चाहिँ कस्तो हो भन्दाखेरि नि, अलि रिलेसनसिपमा इन्स्टेबल हुन्छ, अलिकति सुसाइडल बिहेभियर हुन्छ, अलिकति मलाई चाहिँ कसैले एबन्डन गरिदिन्छ कि भन्ने डर लागिरहेको हुन्छ क्या उसलाई चाहिँ। बोर्डर लाइन पर्सनालिटी डिसअर्डरलाई चाहिँ हुन्छ नि, अलिक self harm, suicidal behavior, chronic feeling of emptiness हुन्छ, इन्टेन्स एङ्गर हुन्छ मान्छेलाई। त्यो भनेको बोर्डर लाइन पर्सनालिटी डिसअर्डर हो, बुझ्यौ? अर्को हुन्छ anti social personality disorder। Anti social personality disorder भनेको चाहिँ एकदमै एग्रेसिभ हुन्छ, मान्छेलाई ढाँट्दै हिँड्छ, चिट गर्दै हिँड्छ मान्छेलाई। अनि यसमा चाहिँ केही गिल्ट पनि हुँदैन क्या, केही गिल्ट हुँदैन। त्यो चाहिँ एन्टी सोसल पर्सनालिटी डिसअर्डर हो। अर्को हुन्छ histrionic personality disorder। Histrionic personality disorder भनेको चाहिँ अटेन्सन सिकर हुन्छ। अलिकति उसले केही गरेन होइन, सपोज यति ड्रामेटिक, यति इमोसनल हुन्छ कि उसलाई सबै अटेन्सन उसलाई मात्र चाहिरहेको हुन्छ। यदि उसले अटेन्सन पाइरहेको छैन भने उसले जे पनि गर्न सक्छ कि अटेन्सनको लागि। That is histrionic personality disorder। अर्को हुन्छ narcissistic personality disorder। Narcissistic personality disorder भनेको चाहिँ म नै हो संसारको सर्वोपरि, म नै हो, म बाहेक त कोही नै छैन, the world revolves around him, that is narcissistic personality disorder। अर्को क्लस्टर सी एङ्सियस पर्सनालिटीमा एउटा हुन्छ avoidant personality disorder। Avoidant personality डिसअर्डरमा चाहिँ के हुन्छ भन्दाखेरि त्यो मान्छेलाई चाहिँ रिलेसनसिप चाहिन्छ तर रिजेक्सनको फियर पनि हुन्छ। That is avoidant personality disorder। अर्को हुन्छ dependent personality disorder। Dependent personality डिसअर्डरमा चाहिँ के हुन्छ भन्दाखेरि पापाकी परीहरू जस्तो सबमिसिभ हुन्छ, क्लिङ्गिङ बिहेभियर हुन्छ, एकदम डिफिकल्टी हुन्छ डिसिजन बनाउनको लागि, उसको चाहिँ ख्याल राख्नुपर्छ क्या। That is dependent personality disorder। ऊ चाहिँ डिपेन्डेन्ट छ कोहीमा, प्यारासाइट हो। अर्को हुन्छ obsessive compulsive personality disorder। Obsessive compulsive personality डिसअर्डरमा चाहिँ के हुन्छ भन्दाखेरि दुईवटा कुरा हुन्छ क्या। अब ओसिडी र ओसिपिडीमा फरक के छ भन्दाखेरि OCD is ego dystonic। Ego dystonic भनेको के हो भन्दाखेरि ओसिडीमा थाहा हुन्छ कि मलाई चाहिँ यो डिसअर्डर छ, मलाई चाहिँ यो थिङ्सहरू अलाइन भएको छैन, यसमा चाहिँ मलाई चाहिँ झ्याउ लाग्छ, मलाई चाहिँ थाहा छ, मलाई चाहिँ यो कुरा सुधार्नुपर्छ भन्यो भने that is ego dystonic। ओसिपिडीमा के हुन्छ भन्दाखेरि ऊ चाहिँ एकदम रिजिड हुन्छ क्या, उसलाई चाहिँ पर्फेक्सनिजमै हो, उसलाई चाहिँ त्यही कुरा राइट हो जस्तो लाग्छ। That is OCPD। यसको ट्रिटमेन्ट भनेको त्यस्तो स्पेसिफिक केही पनि छैन, मेन स्टे साइकोथेरापी नै हो, कग्नेटिभ बिहेभियरल थेरापीले ट्रिट पार्छौँ र हामीले बोर्डर लाइन पर्सनालिटी डिसअर्डरको लागि चाहिँ डायलेक्टिकल बिहेभियरल थेरापी भन्ने हुन्छ। ठिक, यो भयो। अर्को हुन्छ सेक्सुअल डिसअर्डर्सहरू। सेक्सुअल डिसअर्डरमा के हुन्छ भन्दाखेरि अब यसको तिनवटा प्रकार छ। सो नर्मल्ली के हुन्छ भन्दाखेरि सेक्सुअल एक्टिभिटीमा इन्भल्भ हुन मन लाग्ने अर्जलाई हामीले लिबिडो भन्छौँ। लिबिडो भइसकेपछि एक्साइटमेन्ट हुन्छ, एक्साइटमेन्ट पछि अर्गाजम हुन्छ, अर्गाजम पछि रिजल्युसन हुन्छ, त्यसलाई हामीले डिमसेन्स भन्छौँ। ठिक, अब के हुन्छ भन्दाखेरि इरेक्सन प्यारासिम्प्याथेटिकली हुन्छ र इजाकुलेसन सिम्प्याथेटिकली हुन्छ भन्ने कुरा चाहिँ बुझ्नुपर्छ है। यसमा पहिलादेखि तलमाथि सबैले कन्फ्युजन गर्दैछ, कता सिम्प्याथेटिक कता प्यारासिम्प्याथेटिक भन्दैछ, तर erection is calm state, parasympathetic, ejaculation is sympathetic। ठिक, क्लासिफिकेसनमा सेक्सुअल डिसफङ्सन, जेन्डर डिस्फोरिया र प्याराफिलिक डिसअर्डर्सहरू छ। सेक्सुअल डिसफङ्सनमा भनेको यो सेक्सुअल रेस्पोन्स साइकलमा केही समस्या छ भने that is sexual dysfunction। Gender dysphoria भनेको चाहिँ के हो भन्दाखेरि सपोज एउटा केटा थियो अरे, अब उसलाई चाहिँ क्रस ड्रेसिङ गर्न मन लागिरहेछ अरे, उसलाई चाहिँ आफ्नो जेन्डर चाहिँ अब चाहिँ के लाग्छ भन्दाखेरि strong desire to be of the opposite gender लाग्छ भने that is gender dysphoria। अर्को हुन्छ प्याराफिलिक डिसअर्डर्स। प्याराफिलिक डिसअर्डर्सहरू भनेको हामीले फरेन्सिकमा पढेको कुराहरू, एक्जिबिसनिस्टिक डिसअर्डर जसमा हामीले आफ्नो अङ्ग प्रदर्शन गर्न मन लाग्छ, भोयरिस्टिक डिसअर्डरहरू अरूलाई उनीहरूको कन्सेन्ट बिना हेर्न मन लाग्छ, यिनीहरू भनेको प्याराफिलिक डिसअर्डर्सहरू हो। अब आउँछ सेक्सुअल डिसफङ्सन। सेक्सुअल डिसफङ्सनमा मेल इरेक्सन डिसअर्डरहरू हुनसक्छ, इरेक्सन नहुने, प्रिम्याचुर इजाकुलेसनमा चाँडो इजाकुलेसन हुन्छ, डिलेड इजाकुलेसनमा ढिलो इजाकुलेसन हुन्छ, फिमेललाई सेक्समा इन्ट्रेस्टै छैन, female sexual interest arousal disorder, female orgasmic disorder, अर्गाजमै हुँदैन, जेनाइटोपेल्भिक पेन, पेनिट्रेसन डिसअर्डर, यिनीहरू चाहिँ हाम्रो सेक्सुअल डिसफङ्सन्सहरूको प्रकार हो, टाइप्सहरू हो। ठिक, अब त्यस्तो सेक्सुअल डिसफङ्सन गराउने ड्रग्सहरू एसएसआरआईको नम्बर वान साइड इफेक्टै लिबिडो घटाउँछ एसएसआरआईले। त्यो चाहिँ एकदम इम्पोर्टेन्ट कुरा हो। एसएसआरआईले लिबिडो घटाउँछ। अब मान्छेको इरेक्टाइल डिसफङ्सन छ अरे, त्यसको ड्रग अफ चोइस भनेको हामीले पिडिई इन्हिबिटरहरू। पिडिई इन्हिबिटर भनेको सिल्डेनाफिल, टाडाफिलहरूले चाहिँ हामीले ट्रिट गर्छौँ, ठिक। तर सिल्डेनाफिललाई हामीले नाइट्रेटसँग चाहिँ दिन मिल्दैन, किनकि दुइटैलाई भेजोडाइलेसन गर्छौँ। एक भेजोडाइलेसन एकैचोटि गऱ्यो भने चाहिँ बिपी त क्रास हुन्छ। सो त्यो कुरा भइगयो। सब मेन हर्मोन फर लिबिडोको मेन हर्मोन भनेको टेस्टोस्टेरोन नै हो, ठिक। यो कुराहरू हाम्रो सेक्सुअल डिसअर्डरमा भइगयो। अब आउँछ हाम्रो इटिङ डिसअर्डर्सहरू। इटिङ डिसअर्डर्सहरू भनेको के हो भन्दाखेरि नर्मल मलाई भोको पेटमा चाहिँ के हुन्छ भन्दाखेरि भोक लाग्नको लागि ग्रेलिन प्रड्युस हुन्छ। ग्रेलिनले फुड इन्टेक गराउँछ। फुलनेस भइसकेपछि हाम्रो बडीमा लेप्टिन प्रड्युस हुन्छ। लेप्टिनले ल अब नखा है त भन्छ। सो ग्रेलिन भनेको हाम्रो स्टोमकमा बन्ने हर्मोन हो। त्यसले चाहिँ के गर्छ? स्टिमुलेट गर्छ एपिटाइटलाई। लेप्टिन भनेको फ्याट सेलमा बन्ने हर्मोनहरू हो, त्यसले इन्ड्युस गर्छ सेटाइटीलाई, ठिक। अब यसमा यसको क्लासिफिकेसनहरू anorexia nervosa, bulimia nervosa, binge eating disorder, avoidant restrictive food intake disorder, pica र रुमिनेसन डिसअर्डर हुन्छ। अब यसमा चाहिँ हामीले छुट्टा छुट्टै कुरा हामी बिस्तारै बुझ्छौँ। एनोरेक्सिया नर्भोसामा के हुन्छ त? एनोरेक्सिया नर्भोसामा चाहिँ के हुन्छ भन्दाखेरि रेस्ट्रिक्सन अफ एनर्जी इन्टेक भनेको मलाई खान मन छैन, मलाई खान रोक्छु, जसले गर्दाखेरि मेरो लो बडी वेट हुन्छ। किन रेस्ट्रिक्ट गरिरहेको छु खाना? किनकि मलाई चाहिँ डर छ कि मेरो वेट गेन नहोस्, मेरो बडी इमेज डिस्टर्ट नहोस्। त्यसलाई भन्छु मैले एनोरेक्सिया नर्भोसा। ट्रायड भनेको low body weight, fear of gaining weight र डिस्टर्टेड बडी इमेज भनेको एनोरेक्सिया नर्भोसा हो। यसको दुईवटा प्रकार हुन्छ, एउटा रेस्ट्रिक्टिङ टाइप, एउटा बिन्ज इटिङ टाइप। रेस्ट्रिक्टिभ टाइपमा चाहिँ के हुन्छ भन्दाखेरि वेट लस हुन्छ by dieting, fasting, excessive exercise, restrictive type of the anorexia nervosa. Binge eating or purging type भनेको चाहिँ के हो भन्दाखेरि बिन्ज इटिङ गर्छ, बिन्ज इटिङ गरिसकेपछि सबै भमिटिङ, ल्याक्जेटिभ्सहरूले चाहिँ फलोड बाई भमिटिङ हुन्छ, एकदम धेरै भमिटिङ सबै ओकालिदिन्छ, जसले गर्दाखेरि त बडीमा त केही लागेन। सो एउटा रेस्ट्रिक्टिभ टाइप हुन्छ, एउटा बिन्ज इटिङ टाइप हुन्छ। सो यसमा के हुन्छ? भेरी लो वेट हुन्छ, बिएमआई 18.5भन्दा कम हुन्छ, ल्यानुगो हेयर हुन्छ। ल्यानुगो हेयर किन हुन्छ भन्दाखेरि नि, किनकि बडी फ्याट लस भइसक्यो। बडी फ्याट लस भइसक्यो भने त इन्सुलेसन घटिसक्यो। इन्सुलेसन घट्यो भने हिट लस हुन्छ। हिट लस भइसकेपछि के हुन्छ भन्दाखेरि नि, बडीले चाहिँ हिटलाई प्रिजर्भ गर्नको लागि चाहिँ ल्यानुगो हेयर डेभलप गर्छ। सो एनोरेक्सिया नर्भोसामा ल्यानुगो हेयर हुन्छ। अर्को एमेनोरिया हुन्छ। एमेनोरिया किन हुन्छ भन्दाखेरि नि, एमेनोरियामा वेट लस भयो अरे। वेट लस भयो भने त लेप्टिन घट्यो। लेप्टिन त फुलनेस भयो भने न बढ्छ, फुलनेस त छैन, लेप्टिन घट्यो। लेप्टिन घटिसकेपछि जिएनआरएच घट्छ अरे कि। जिएनआरएच भनेको गोनाडोट्रोपिन रिलिजिङ हर्मोन। एलएच एफएसएच घट्यो, इस्ट्रोजन घट्यो। इस्ट्रोजन घटेपछि ओभुलेसन भएन, ओभुलेसन भएन भने एमेनोरिया हुन्छ, ठिक। योहरू भनेको हाम्रो एनोरेक्सिया नर्भोसामा हुन्छ। अर्को भयो हाम्रो बुलिमिया नर्भोसा। बुलिमिया नर्भोसामा के हुन्छ भन्दाखेरि recurrent binge eating followed by inappropriate compensatory behavior to prevent weight gain। अब बिन्ज भनेको eating the large amount of the food in the short time with the feeling of loss of control हो। अब कम्पेन्सेटरी मेथड भनेको के हुन्छ भन्दाखेरि मैले त धेरै खाइसकेँ, मैले धेरै खाइसकेँ, मैले त्यसलाई चाहिँ वेट गेन नहुन दिनको लागि चाहिँ मैले चाहिँ आफैले भमिटिङ इन्ड्युस गराउँछु। भमिटिङ इन्ड्युस गराउँदाखेरि चाहिँ मेरो नक्कल्स अफ the ह्यान्डमा चाहिँ के हुन्छ भन्दाखेरि रिपिटेडली मैले इन्डक्सन अफ the vomiting गराएको कारणले गर्दाखेरि त्यहाँ चाहिँ क्यालसेसहरू फर्म हुन्छ क्या, त्यसलाई मैले रसल साइन भन्छु, ठिक। अर्को यसमा नर्मल बडी वेट हुन्छ, रिकरेन्ट बिन्ज इटिङ हुन्छ, भमिटिङ हुन्छ, डेन्टल इरोजनहरू हुनसक्छ, रजल साइन हुन्छ। अर्को भमिटिङ गरायो भने त इलेक्ट्रोलाइट इम्ब्यालेन्स हुने भयो, त्यो भइगयो। अर्को हुन्छ binge eating disorder, recurrent episode of the binge eating without compensatory behavior। Compensatory behavior त बुलिमियामा थियो, तर कम्पेन्सेटरी बिहेभियर छैन भने त्यसलाई बिन्ज इटिङ डिसअर्डर भन्छु, ठिक। अर्को हुन्छ एआरएफआइडी। एआरएफआइडी भनेको avoidant restrictive food intake disorder। त्यसमा के गर्छु भन्दाखेरि avoid food due to lack of interest, sensory issue, fear of choking or भमिटिङको ऊ भएको कारणले गर्दाखेरि मैले फुडलाई अभोइड गरिरहेको छु, त्यसलाई एआरफिड भन्छ। अर्को पाइका। पाइका भनेको जुन कुरा मैले नखानुपर्ने कुराहरू खाइरहेको छु, जस्तो आइरन डेफिसियन्सी एनिमियामा हुन्छ, प्रेग्नेन्सीमा हुन्छ, यो क्ले, चक, आइसहरू खाइरहेको हुन्छ। रुमिनेसन डिसअर्डर भनेको रिपिटेड रिगर्जिटेसन हुन्छ क्या फुडको, अनि फेरि रिच्युइङ, रिस्वालोइङ भैँसीहरूले गर्छ नि, हो त्यो भनेको रुमिनेसन डिसअर्डर हो, ठिक। अब अर्को हुन्छ रिफिडिङ सिन्ड्रोम, इम्पोर्टेन्ट छ। रिफिडिङ सिन्ड्रोममा कुन कुन आयन बढ्छ भनेर सोध्छ। रिफिडिङ सिन्ड्रोममा सिभियर माल नरिस पेसेन्ट छ, त्यसलाई मैले लार्ज अमाउन्ट अफ फुड दियो भने इन्सुलिन बढेको कारणले गर्दाखेरि फोस्फेट पोटासियम, म्याग्नेसियमहरू सेलभित्र सिफ्ट हुन्छ। सेलभित्र सिफ्ट भइसकेपछि त तिम्रो बडीमा त फोस्फेट त छैन। फोस्फेट छैन भनेपछि तिम्रो बडीमा सिभियर फोस्फेटेमिया भएर एरिथमिया, हार्ट फेलियर, रेस्पिरेटरी फेलियरहरू हुनसक्छ। रिफिडिङ सिन्ड्रोममा कुन आयन कमी छ भनेर सोध्यो भने फोस्फेटेमिया, हाइपोफोस्फेटेमिया छ भनेर उ गर्न सक्नुपर्छ, भन्न सक्नुपर्छ। ठिक। म्यानेजमेन्ट कसरी गर्ने त? साइकोथेरापी, ट्रिट एसोसिएटेड साइकेट्रिक डिसअर्डरहरू यही हो। हाई भनेको सबसे धेरै मोर्टालिटी चाहिँ एनोरेक्सिया नर्भोसाको हुन्छ, किनकि एकदमै कमजोर छ मान्छे, 18.5 भन्दा पनि कम भइसक्यो बिएमआई। रसेल सेल बुलिमिया नर्भोसामा देखिन्छ। Most common electrolyte abnormality in bulimia भनेको बुलिमियामा चाहिँ हाइपोक्यालेमिया हुन्छ, किनकि भमिटिङ भइरहेको थियो। रिफिडिङ सिन्ड्रोममा चाहिँ हाइपोफोस्फेटेमिया हुन्छ। ठिक। ल, अब आउँछ इलेक्ट्रोकन्भल्सिभ थेरापी। इलेक्ट्रोकन्भल्सिभ थेरापी भनेको मैले अघि पनि भनिरहेको थिएँ, ब्रेनको रिस्टार्ट बटन हो। रिस्टार्ट बटनमा अब आफ्टर इसिटी चाहिँ के हुन्छ भन्दाखेरि सेरोटोनिन, नोरेपिनेफ्रिन, डोपामिन, गाबाहरू जति पनि छ सबै बढ्न थाल्छ। बेटर न्युरोप्लास्टिसिटी हुन्छ। न्युरोप्लास्टिसिटी भइसकेपछि त हाम्रो सिम्टम्सहरू जति पनि त्यो सबै रिलिफ हुन्छ। So types of ECT, bilateral ECT हुन्छ। बाइलेटरल इसिटी भनेको यो दुइटै टेम्पल्समा मैले हालेँ। हालेर के हुन्छ भन्दाखेरि यो बाइलेटरल इसिटीले यहाँ हालिसकेपछि चाहिँ, यहाँ हालेर चाहिँ के हुन्छ भन्दाखेरि यसको समस्या चाहिँ के हुन्छ, किनभने यो बाइलेटरल छ, यसको चाहिँ के हुन्छ भन्दाखेरि कग्नेटिभ जुन फङ्सन हुन्छ नि, एकदम चाँडै डिक्लाइन हुन्छ कि कुराहरू बिर्सिन्छ। कग्नेटिभ साइड इफेक्ट बाइलेटरल इसिटीको एकदम धेरै छ। अर्को हुन्छ राइट युनिलेटरल इसिटी। राइट युनिलेटरल इसिटीमा चाहिँ के गरिन्छ, राइट साइडमा मात्र इलेक्ट्रोड हालिन्छ। बाई फ्रन्टलमा दुइटै चाहिँ के हुन्छ, यता हालिन्छ क्या, फ्रन्टल एरियामा हालिन्छ, त्यो भयो। राइट युनिलेटरल इसिटीको चाहिँ के हुन्छ भन्दाखेरि मेमोरी इम्पेयरमेन्ट एकदम कम हुन्छ। प्रोसिडर कसरी गर्ने? पेसेन्टलाई फास्टिङ गर्न लाउनुपर्छ 6देखि 8 घन्टा। त्यसपछि आइभी लाइन सेक्योर गरेर जेनरल एनेस्थेसिया दिइहाल्ने, प्रोपोफोलहरू दिन मिल्छ। मसल रिल्याक्सेन्ट अफ चोइस भनेको सक्सिनाइल कोलिन हो। प्रि अक्सिजनेट गर्ने पेसेन्टलाई 100% अक्सिजनसँग। त्यसपछि इलेक्ट्रोड स्टिमुलेसन डेलिभर गर्ने through electrode placed on the scalp। जस्तो बाइलेटरल छ भने यहाँ टेम्पल्समा इलेक्ट्रोड्सहरू, इलेक्ट्रिकल स्टिमुलस चाहिँ डेलिभर गर्ने। अब चाहिँ मैले जेनरलाइज सिजर चाहिँ आफैले इन्ड्युस गरिरहेको छु क्या। जेनरलाइज सिजर इन्ड्युस गर्छु, कति सेकेन्डको लागि इम्पोर्टेन्ट छ? 20 टु 60 सेकेन्ड चाहिँ मैले जेनरलाइज सिजर इन्ड्युस गर्छु। पेसेन्ट रिकभर हुन्छ अनि ओरिएन्टेसन फेरि फर्किन्छ क्या। That is भनेको यो चाहिँ हाम्रो इसिटीको के हो, प्रिन्सिपल हो। इसिटीमा हामीले गर्ने भनेको यति कुरा हो, ठिक छ। अब इन्डिकेसन भनेको अघि मैले भनेको कुराहरू हो। Severe depression very important, catatonia हामीले पढेको स्किजोफ्रेनियाको क्याटाटोनियामा त इसिटी गर्नै पर्छ। ट्रिटमेन्ट रेजिस्टेन्ट डिप्रेसन, जे कुराको नि एकदमै एक्सट्रिम छ, एक्सट्रिममा केही गरेर बचाउन सकिँदैन, इसिटी गर्छौँ। इसिटी भनेको ब्रेन रिबुट हो। कन्ट्राइन्डिकेसन एज सच कन्ट्राइन्डिकेसन चाहिँ केही पनि छैन, तर आइसिपी बढेको छ, रिसेन्ट मायोकार्डियल इन्फार्क्सन भएको छ, रिसेन्ट स्ट्रोक भएको छहरू भने चाहिँ हामीले कन्ट्राइन्डिकेसन चाहिँ त्यस्तोमा चाहिँ हामीले इसिटी अलिकति गर्दैनौँ। तर अब इम्पोर्टेन्ट के छ, side effect. Side effect headache हुनसक्छ, मसल सोर्नेस हुनसक्छ, नजिया, कन्फ्युजन हुनसक्छ। अर्को चाहिँ एकदम इम्पोर्टेन्ट साइड इफेक्ट भनेको मेमोरी लस हो। मेमोरी लस भनेको most common is usually retrograde amnesia, पछाडिको मेमोरीमा समस्या हुन्छ। एन्टेरोग्रेड मेमोरी एफेक्टेड हुनसक्छ, तर मेन कुरा नै रेट्रोग्रेड एमनेसिया। ठिक। कम्प्लिकेसन भनेको अब सिजर इन्ड्युस गरिरहेको छ नि त, त्यसले गर्दाखेरि प्रोलङ सिजर पनि हुनसक्छ, त्यो पनि हो एउटा समस्या चाहिँ। अर्को भनेको हाम्रो इसिटीमा पढ्नुपर्ने कुरा चाहिँ यति हो। अर्को इसिटीमा चाहिँ के हुनसक्छ भन्दाखेरि अर्को एउटा कुरा यो हाम्रो मसल रिल्याक्सेन्ट एनेस्थेसियाहरू किन दिएको भन्दाखेरि त्यस्तो दिँदाखेरि होइन, सक दिँदाखेरि चाहिँ पेसेन्ट अलि बढी सकमा अलि बढी सिजर आउँदाखेरि चाहिँ फ्र्याक्चरहरूको रिस्क हुन्छ कि, त्यही भएर मसल रिल्याक्सेन्टहरू हाम्रो एनेस्थेसियाहरू चाहिँ त्यो भएर दिएको कारण हो। अब मैले भनेको थिएँ लास्ट टपिक चाहिँ हामीले डिलिरियम ट्रेमेन्स पढ्छौँ भनेर। डिलिरियम ट्रेमेन्सको मेन इम्पोर्टेन्ट कुरा त कति घन्टामा भइरहेछ भन्ने कुरा हो। 48देखि 96 घन्टामा हुन्छ। किन हुन्छ? एल्कोहल युज गर्दाखेरि एल्कोहलले के गरिदिन्छ, गाबा बढाइदिन्छ, एनएमडिए घटाइदिन्छ, सिएनएस डिप्रेसन हुन्छ हो। तर क्रोनिक एल्कोहल युज गरिसकेपछि चाहिँ के हुन्छ भन्दाखेरि गाबा अब ब्रेनले एडाप्ट गर्छ, गाबालाई घटाइदिन्छ, एनएमडिएलाई बढाइदिन्छ। Sudden stoppage of the alcohol गऱ्यो भने नो मोर एल्कोहल इफेक्ट, एल्कोहलको इफेक्टै हुँदैन। एल्कोहलको इफेक्ट नभएको कारणले गर्दाखेरि अब मैले एल्कोहल रोकेँ भने जुन एल्कोहलले अघि गाबा बढाइरहेको थियो, एनएमडिए घटाइरहेको थियो, अब रिभर्स हुन्छ क्या इफेक्ट। ब्रेन एड्याप्ट गरिसक्यो, ब्रेन एड्याप्ट गरिसक्यो। अब मैले एल्कोहल छोडेँ भने गाबा एकदमै बेसरी घट्छ, एनएमडिए एकदमै बेसरी बढ्छ कि। भनेको तिम्रो ब्रेनको इनहिबिसन एकदमै घटिरहेको छ, ब्रेनको एक्साइटेसन एकदमै बढिरहेको छ, सिएनएस हाइपर एक्साइटेबिलिटी हुन्छ क्या। सिएनएस हाइपर एक्साइटेबिलिटी भएको कारणले गर्दाखेरि चाहिँ अब चाहिँ तिम्रो ट्रेमर्सहरू हुन्छ, hyper excitability of the motor न्युरोन्सहरू हुन्छ, अटोनोमिक इन्स्टेबिलिटी हुनसक्छ, बिपी तलमाथि हुनसक्छ, एक्सेसिभ सिम्प्याथेटिक डिस्चार्ज हुनसक्छ ग्लुटामेट एक्सेस भएको कारणले गर्दाखेरि। अर्को हेलुसिनेसन हुन्छ, अर्को सिजर हुन्छ न्युरोनल हाइपर एक्साइटेबिलिटी भएको ग्लुटामेटले गर्दाखेरि। अब डिलिरियम ट्रिमेन्समा हामीले डिलिरियम ट्रिमेन्सलाई चाहिँ कसरी म्यानेज गर्ने? इन्भेस्टिगेसनमा त डिलिरियम ट्रिमेन्सको सिरम इलेक्ट्रोलाइट, एलएफटी, आरएफटी त गरिहाल्छौँ, तर एबिसी स्टेबलाइज गर्छौँ। एबिसी स्टेबलाइजेसन गरेर आइभी फ्लुइड दिन्छु, डिहाइड्रेसन कन्ट्रोल गरेर छु। अर्को थायमिन दिनुपर्छ। मैले फेरि भनेको थिएँ, थायमिन चाहिँ डेक्स्ट्रोजभन्दा पहिला दिनुपर्छ। किन भन्दाखेरि डेक्स्ट्रोज चाहिँ यदि मैले डेक्स्ट्रोज चाहिँ पहिला दिएँ भने चाहिँ डेक्स्ट्रोजलाई मेटाबोलाइज गर्न थायमिन चाहिन्छ कि। सो डेक्स्ट्रोजलाई मैले मेटाबोलाइज गर्न थायमिन चाहिरहेछ, सुरुमै डेक्स्ट्रोज दिइहाल्यो भने भएको थायमिन पनि डिप्लिट हुँदै गयो क्या। त्यही भएर चाहिँ मैले थायमिन दिन्छु before the glucose. Benzodiazepine is the drug of choice. Benzodiazepine किन ड्रग अफ चोइस हो भन्दाखेरि एल्कोहलले त गाबामा एक्ट गरिरहेको थियो, होइन? एल्कोहलको काम के थियो? गाबालाई बढाइरहेको थियो, गाबालाई बढाएर इनिबिसन गराइरहेको थियो। अब ड्युरिङ विड्रल त गाबाको एक्टिभिटी घटिरहेछ। बेन्जोडाइजिपिनले के गरिदिन्छ भन्दाखेरि गाबामा एक्ट गरेर जुन इनिबिसन एल्कोहलले गराइरहेको थियो नि, त्यो एल्कोहलले गराइरहेको इनिबिसन बेन्जोडाइजिपिनले फेरि गराइदिन्छ। त्यही भएर जति पनि एन्जाइटी, ट्रेमर, सिजरहरू थियो, अटोनोमिक ओभर एक्टिभिटीहरू थियो, त्यो सबै घट्छ क्या, बुझ्यौ? त्यो भएर बेन्जोडाइजिपिन ड्रग अफ चोइस हो। हेलोपेरिडोल किन नदिएको त? हेलोपेरिडोलले चाहिँ ब्लक गर्छ डोपामिनलाई, गाबालाई ब्लक गर्दैन। त्यही भएर केही काम छैन, हेलोपेरिडोलले केही काम लाग्दैन। सो कम्प्लिकेसन भनेको विड्रल सिजर्सहरू हुनसक्छ, एरिथमिया हुनसक्छ डेलिरियम ट्रिमेन्सको, वेर्निकेज इन्केफालोप्याथी। वेर्निकेज इन्केफालोप्याथी मैले का हो भनेर पढाइसकेँ। कन्फ्युजन, एट्याक्सिया, अफ्थाल्मोप्लेजिया। यदि यसलाई ट्रिट गरेन भने it can go to Korsakoff psychosis, होइन? डिलिरियम ट्रेमेन्स भनेको 48देखि 96 घन्टामा हुन्छ, लाइफ थ्रेटनिङ इमर्जेन्सी हो। प्याथोफिजियोलोजी, गाबा घटिरहेछ, ग्लुटामेट बढिरहेछ, गाबा घटिरहेछ, ग्लुटामेट बढिरहेछ। अब हामीले गाबालाई बढाउनु पऱ्यो, त्यही भएर बेन्जोडाइजेपिन्स दिएको। ड्रग अफ चोइस बेन्जोडाइजेपिन। थायमिन जहिले पनि ग्लुकोजभन्दा पहिला दिने, किनकि ग्लुकोज मेटाबोलिजम हुनको लागि थायमिन चाहिन्छ। Visual hallucinations are characteristic, require ICU care and close monitoring. यति हो हामीले पढ्नुपर्ने साइकाइट्री चाहिँ। अब this is all about psychiatry. हामीले अलमोस्ट सबै कुरा कभर गरिसक्यौँ। यति कभर गऱ्यो भने हाम्रो all bases are covered. Still there is the very good chance कि we can score high.